भाषा, संस्कार, संस्कृति र वेशभूषालाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने हेतुले खोलिएको संस्था हो। हिउँको गीत उत्सव एवं विमर्श कार्यक्रममा उपस्थित यहाँहरू सबैजनालाई हार्दिक स्वागत एवं हार्दिक नमन व्यक्त गर्दै म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हिउँको गीत उत्सव कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि तमू प्ये ल्हु संघ जिल्ला कार्यसमिति चितवनका युवा अध्यक्ष श्री विक्रम चन्द्र तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तमू प्ये ल्हु संघ केन्द्रीय सल्लाहकार तमू प्ये ल्हु संघ चितवन जिल्लाका वरिष्ठ सल्लाहकार तथा पूर्व अध्यक्ष श्री जगतबहादुर टुक लेब्रेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लेखक, आख्यानकार, कवि, अनुवादक श्री तीर्थ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको कृतिहरू रहेको छ पाठशाला, आपा पर्व र हिउँको गीत, र उहाँले आयो गोर्खाली अनुवाद पनि गर्नुभएको छ। र विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि पच्यु पैडी चिबा श्री डाक्टर भोलबहादुर क्रोम्से तमुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो पहिलो चरणको पहिलो सेसनको सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँले मानवशास्त्र केन्द्रीय विभागबाट oral text pay soul journey pay and ancestor nature worship among the Gurung of सिक्लेस Kaski Nepal शीर्षकमा विद्यावारिधि PhD गर्नुभएको छ।
दोस्रो सेसनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित तमू प्ये ल्हु संघ छोजधी अथवा बौद्ध सदन अनि त्यसपछि साहित्य प्रेमी हाम्रा सर्जक गुरुज्यूहरू, यहाँहरू सबैमा म हार्दिक नमस्कार गर्न चाहन्छु। म यो आज अहिलेको यो कार्यक्रम अथवा हाम्रो तीर्थ गुरुङ र उहाँको रचना यो हिउँको गीतसँग केही नजिकीको मान्छे जस्तो लाग्छ मलाई। उहाँले यो उपन्यास 5-6 वर्ष जस्तो अध्ययन गरेर लगाएर यो तयार गर्नुभएको यो किताब हो। त्यसले गर्दाखेरि उहाँको जुन मेहनत छ, लगाव छ, अनुसन्धान छ, त्यसको लागि हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद छ। अब यो उपन्यासलाई मैले एकपटक मात्र सरर पढेँ र मैले पढे अनुसार यो उपन्यासको सन्देश अथवा यसले भन्न खोजेको कुरा के चाहिँ छ भन्दाखेरि यो उपन्यासले उहाँले लेख्नु भएको जस्तो गरी 600-700 वर्ष अगाडिको गुरुङहरूको समाज कस्तो खालको थियो भन्ने त्यो बेलाको घटना, त्यो बेलाको कथा र त्यो बेलाको इतिहास र त्यसलाई एउटा भूगोलसँग गुरुङहरूको संयुक्त माइग्रेसन हुने क्रममा यसलाई चाहिँ अब हामी गुरुङहरूले र हाम्रो पेमा युलो चुम्बा भन्छ। युलो चुम्बा भनेको चाहिँ युलो भनेको राज्य, चुम्बा भनेको बसाल्ने। यो पज्यू र घ्लेब्रेहरूले पढ्ने अध्यायमा चाहिँ युलो चुम्बा पे भनेर चाहिँ यसरी उल्लेख गरेको पाइन्छ। त्यो युलो चुम्बा पे अनुसार अथवा गुरुङहरूको यो माइग्रेसन उत्तरबाट माइग्रेसन हुँदै हुँदै आएर खोलामा आउँदाखेरिसम्म गुरुङहरूको संयुक्त माइग्रेसन थियो। कहीँ अलिकति छुट्यो होला, कहीँ तलमाथि अलिकति दायाँ बायाँ भयो होला, तैपनि ठुलो हुलमा ठुलो जमातमा राज्य बसाल्दै आएको र त्यो राज्य बसाल्ने क्रमको अन्तिम स्टेट अन्तिम राज्य अथवा त्यो बेलाको भाषामा भन्नुपर्दाखेरि कबिला राज्य अथवा गणराज्य, होइन भूमिन सर? मिल्छ, गणराज्य। त्यो बेलाको चाहिँ अन्तिम गणराज्य गुरुङहरूको चाहिँ खोला भन्ने ठाउँलाई उहाँले आफ्नो अध्ययनको एरिया अथवा जियोग्राफिकली उहाँ आफै त्यहाँ पुगेर त्यो ठाउँमा त्यस बेलाको गुरुङहरूको समाज, गुरुङहरूको कल्चर यो खालको थियो अथवा यो खालको थियो होला भन्ने चाहिँ उहाँको आफ्नो लेखनको लेखकीय तरिकाले चाहिँ त्यसलाई धेरै रमाइलो तरिकाले, धेरै अनुसन्धानमूलक तरिकाले र धेरै रोमान्टिक तरिकाले चाहिँ उहाँले यसरी लेख्नु भएको म पाउँछु। यो किताबले चाहिँ के कुरा दिन्छ भन्दाखेरि गुरुङहरूको इतिहास, गुरुङहरूको संस्कार संस्कृति, अघि मैले भने यो 600-700 वर्ष अगाडि गुरुङहरूको कल्चर, गुरुङहरूको समूहगत कल्चर हो। यो एउटाको कल्चर दुईटाको कल्चर होइन, यो चितवनको कल्चर पोखराको कल्चर होइन कि त्यो बेलाको समष्टि रूपको कल्चर चाहिँ समूहमा बस्ने अनि समूहमा काम गर्ने। जस्तो उहाँले चाहिँ अहिले हामीले बिहोरेको चाहिँ झारा प्रथा जस्तो चाहिँ त्योभन्दा पनि सानो समूहको हुन्छ नोकर सिस्टम, होइन? नोकर भनेको चाहिँ नो भनेको परमा हो, कोर भनेको चाहिँ सर्कल हो, होइन? गोलो हो। गोलाकार रूपमा आज एकजनासँग जाने, भोलि अर्कोजनासँग जाने, पर्सि अर्को, जति मान्छे छ त्यसको चाहिँ एउटा चक्रिय काम हुन्छ, होइन? त्यो कोदो रोप्दाखेरि अथवा गोड्दाखेरि त्यो खालको चाहिँ कृषि काम हुन्छ त्यो खालको चाहिँ। त्यो चाहिँ त्यो बेला सायद यो स्ल्यास बर्निङको कल्चरहरू पनि थियो होला, त्यसमा पनि त्यो खालको कल्चर, त्यो नोकर गर्ने कल्चर, त्यो खालको सिस्टम थियो। त्यसपछि अब कोदो रोप्ने अलिकति सिस्टमेटिक तरिकाले उत्पादन गर्ने खालको आयो। त्यो बेला पनि फेरि नोकरको सिस्टम थियो, विशेष गरी उमेर पुगेका, काम गर्न सक्ने अनि कामले चाहिँ परिपक्व भएका केटाकेटी बिचको चाहिँ काम गर्ने चक्रिय सिस्टम हो त्यो चाहिँ, है। त्यो खालको चाहिँ चक्रिय काम गर्ने सिस्टमलाई उहाँले आफ्नो उपन्यासमा उल्लेख गर्नुभएको छ। त्यसले गर्दाखेरि गुरुङहरू त्यो बेला अथवा आजभन्दा 50-60 वर्ष अगाडिसम्म पनि त्यो खालको सिस्टम चाहिँ हाम्रो गाउँघरमा भएको पाइन्छ। त्यो खालको एउटा कल्चर चाहिँ त्यो देखाउँछ। अर्को कल्चर भनेको चाहिँ यसले चाहिँ गुरुङहरूको मिथ, होइन, गुरुङहरूको चाहिँ पेतालुतामा भएका मिथहरूलाई ठाउँ ठाउँमा त्यो घटनासँग, त्यो कथासँग जोडेर, होइन, जस्तो चाहिँ त्यो खोलामा खसेको मान्छे अथवा राजा खोलामा खसिसकेपछि उसको हड्डी खोजेर ल्याउने जुन छ, होइन, त्यो खालको चाहिँ एउटा कथा छ। त्यसपछि पहिरोले अँठ्याएर मरेको राजाको कथा छ, होइन। त्यो विभिन्न मिथहरू अथवा खोलामै भएको चाहिँ त्यो मरेपछि चाहिँ पोहे गर्ने जुन गुरुङहरूमा, पोहे भनेको फेरि यताको भाषामा भन्नुपर्दाखेरि त अर्को अर्को भनेपछि मात्र बुझिन्छ, होइन, तर हाम्रो आफ्नो भाषामा चाहिँ पोहे भन्छ। त्यो पोहे भनेको चाहिँ अघि मैले सोलको कुरा गरेँ, त्यो सोल जोड्नेको कुरा हो, होइन। त्यो सोललाई ल्यान्डबाट, विभिन्न ल्यान्डबाट चाहिँ एन्सेस्टर ल्यान्डमा कसरी पुर्याउने भन्ने कुरा हो। त्यो खालको चाहिँ मिथहरूलाई जोडेर त्यो कथाहरूसँग चाहिँ यसरी म्याचिङ गरेर चाहिँ उहाँले मिथिकीय तरिकाले, होइन, अलिकति वस्तुगत आधारमा पनि अनि मिथिकीय तरिकाले चाहिँ गुरुङको कल्चरलाई चाहिँ यसरी जोड्नु भएको छ। त्यो पक्षबाट पनि एकदमै सुन्दर पक्ष, एकदम यो खालको चाहिँ मिथ रहेछ है, यो खालको हिस्ट्री रहेछ, यो खालको घटना घटेको रहेछ भन्ने कुराहरू चाहिँ यो उपन्यासबाट हामीले थाहा पाउन सकिन्छ। अर्को कुरा भनेको चाहिँ त्यो बेलाको मान्छेहरू चाहिँ अब अहिलेको जस्तै चाहिँ न्वारन गरेर नाम राख्ने चलन सायद थिएन गुरुङहरू बिचमा, होइन, सबैको बिचमा थिएन होला, तर गुरुङको कुरा गरौँ, गुरुङहरूको बिचमा त्यो थिएन। त्यसले गर्दाखेरि त्यो बेलाको चाहिँ मान्छेको नाम कसरी राख्ने भन्दाखेरि फिजिकल स्ट्रक्चर हेरेर, होइन, जस्तो चाहिँ आँखा चिम्सो छ भने के नाम दिने, होइन, होचो छ भने के नाम दिने, होइन, अलिअलि फेरि मोटो छ भने के नाम दिने, होइन, अग्लो छ भने के नाम दिने, ठुलो टाउको छ भने पछ्या क्रथे भनेर चाहिँ लौरी क्रथे भनेर नाम दियो, होइन, अलिकति पात पात्ने मान्छेहरूलाई चाहिँ फिस्यो भनेर नाम राख्यो, होइन, त्यस्तो खालको नाम, होइन, उहाँले चाहिँ जुराउनु भएको छ। त्यो नाम भनेको निकै शताब्दी अगाडिको चाहिँ नामहरू हो।
त्यसले गर्दाखेरि यी गुरुङहरूको चाहिँ सुरु सुरुमा चाहिँ यसरी चाहिँ नामकरण हुँदो रहेछ, यसरी सम्बोधन गरिँदो रहेछ, ए साइला ए माइला भनेर बोलाउने भनेको चाहिँ त्यो पारिवारिक नाम भयो होइन। उसको फिजिकल स्ट्रक्चर हेरेर अथवा उसको चाहिँ आनी बानी बानी व्यवहार हेरेर चाहिँ राख्ने नामलाई चाहिँ उहाँले चाहिँ एकदमै राम्रो तरिकाले जस्तो चाहिँ एक ठाउँमा होइन कि त्यहाँको एउटा मुख्य क्यारेक्टर भनेको त्यहाँको मुनु हो। मुनु भनेको चाहिँ राजा हो होइन। हजुरहरूले त्यो पछाडिको ग्लोसरी पढ्नुभयो होला। मुनु भनेको चाहिँ राजा भनेको हो। राजाको नाम चाहिँ घ्याल्पा भनेर राखेको छ नि, हो। त्यो चाहिँ यस्तो खालको चाहिँ नामहरूले गर्दाखेरि गुरुङहरूमा सुरु सुरुमा चाहिँ अथवा खोलामा अथवा सिक्लेसमा अथवा लमजुङको कुनै ठाउँमा, गोर्खाको कुनै ठाउँमा जुन पुरानो पुरानो गाउँहरू छन् भने त्यो ठाउँमा चाहिँ राखिने नाम चाहिँ यस्तो खालको रहेछ भनेर चाहिँ त्यो खालको नामले चाहिँ उहाँले एड्रेस गर्नुभएको छ। त्यसको लागि पनि यसले चाहिँ गुरुङको इतिहासलाई, गुरुङको भाषालाई, गुरुङको बोलीचालीलाई चाहिँ अगाडि प्रस्तुत गर्छ भन्ने चाहिँ मलाई त्यो लाग्छ। अर्को कुरा भनेको म धेरै नबोलाउँ होइन, हाम्रो साथीहरूले राम्रो बोल्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ त्यहाँ के चाहिँ छ भन्दाखेरि यो उपन्यास भनेपछि अलिकति रोदीतिरको कुरा आउँछ, अलिकति केटाकेटी बिचको कुरा आउँछ, अलिकति लोग्ने स्वास्नी बिचको कुरा आउँछ, अलिकति मैले फलाना केटीलाई हेरेँ होइन, फलाना केटालाई देखेँ, ओहो, यस्तो खालको कुराहरू चाहिँ लेखन शैलीमा लेखकले आफ्नो तरिकाले व्यक्त गर्ने कामहरू हुन् होइन। त्यो आफ्नो शैली होइन, म या कस्तो खालको प्रभाव त्यो चाहिँ हुने कुरा भयो। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि छ, तर त्यसलाई चाहिँ अहिलेको भाषामा भन्नुपर्दाखेरि त्यो छाडा तरिकाले होइन, उपन्यास भनेर चाहिँ छाडा तरिकाले त्यो सम्बोधन गर्ने, छाडा तरिकाले त्यो प्र्याक्टिस गर्ने त्यो नभई विशुद्ध होइन गुरुङको समाजमा केटाकेटी बिचको चाहिँ बोलचाल कसरी हुन्थ्यो होइन, केटाकेटी बिचमा चाहिँ केटीले के सोच्थ्यो, केटाले के सोच्थ्यो भन्ने कुरालाई चाहिँ उहाँले एकदमै राम्रो तरिकाले चाहिँ उल्लेख गर्नुभएको छ। त्यसले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ रोदीको कुरा आयो भने, विभिन्न ठाउँमा चाहिँ स्योगचबा भन्छ नि, भोज खाने कुरा आयो भने त्यसले चाहिँ छाडा कल्चरलाई देखाउँदैन कि गुरुङहरूको चाहिँ पुरानो कल्चर होइन, गुरुङहरूको पुरानो प्र्याक्टिसलाई यसरी देखाउँछ। त्यसले गर्दाखेरि यो उपन्यासको अर्को राम्रो पक्ष भनेको चाहिँ यो गुरुङको समाजमा यो खालको चाहिँ थियो है, यो खालको चाहिँ छ है भन्ने चाहिँ थाहा हुन्छ। अन्त्यमा चाहिँ म चाहिँ के भन्छु अन्त्यमा भन्दाखेरि यो उपन्यास अथवा यो किताब एकदमै रिसर्च बेसमा छ होइन। त्यो लेखकले आफ्नो काल्पनिक तरिकाले लेख्ने, आफूले बनावटी तरिकाले लेख्ने भन्ने कुरोको लेखकसँग हुने एउटा जिम्मेवारी, एउटा अधिकारको बोध चाहिँ उहाँले आफ्नो लिमिटेसन त्यो राख्ने नै भयो होइन। त्यसमा चाहिँ होइन यस्तो पनि हुन्छ र यो पनि थियो र खोइ यो फलाना मान्छेको कथा आयो, यो फलाना मान्छेको मिथ आयो, त्यो फलाना मान्छे चाहिँ हाम्रो पेयमा छ कि छैन, त्यो फलाना मान्छे चाहिँ हाम्रो हिस्ट्रीमा छ कि छैन भनेर खोज्यो भने कुनै भेटिन्छ, कुनै भेटिन्न। त्यो नभेटिनको कारण, त्यो नाम चाहिँ नभेटिनको कारण, त्यो ठाउँ चाहिँ नभेटिनको कारण भनेको चाहिँ त्यो लेखकको एकदमै स्व अधिकारको कुरा, उहाँको आफ्नो शैलीको कुरा। उहाँले कतिपय कुराहरू चाहिँ लेखक उहाँले मात्र होइन कि कतिपय लेखकहरूले त्यो लेखन शैलीलाई होइन राम्रो तरिकाले बनाउने, लेखन शैलीलाई अलिकति रहस्यमय तरिकाले लुकाउने त्यस्ता खालका शैलीहरू पनि सायद हुँदो हो लेखकहरूको होइन। त्यसले गर्दाखेरि ठ्याक्कै उपन्यासमा जे छ त्यही छ भनेर चाहिँ हामीले त्यो भन्न सकिन्न र भन्न पनि मिल्दैन है। म चाहिँ यसरी बुझ्छु, भन्न सकिन्न र भन्न पनि मिल्दैन। तर यो उपन्यासले आखिरमा चाहिँ के सन्देश दिन्छ भन्दाखेरि पछि आउने जुन हाम्रो पिँढी छ, जेनेरेसन छ, उनीहरूलाई एउटा इतिहास बन्छ यो उपन्यास भनेको। उनीहरूको चाहिँ एउटा इतिहास सिक्ने बाटो बन्छ, एउटा कथा बन्छ। ओहो यस्तो खालको रहेछ गुरुङहरूको समाज त्यो बेला, गुरुङहरूले यसरी यो खाँदो रहेछ होइन, यो याकको शिकार यसरी गर्दो रहेछ होइन, गाईको शिकार यसरी गर्दो रहेछ, मृगलाई यसरी लखेट्दो रहेछ होइन, यसको तरिका चाहिँ यो सबै चिज यो चाहिँ यो कल्चरसँग यसरी जोडिएको रहेछ भन्ने कुराको आउँछ। त्यसले गर्दाखेरि म चाहिँ यहाँबाट हजुरहरूलाई के अनुरोध गरौँ आखिरीमा भन्दाखेरि यो किताब अथवा यो अध्ययन, यो अनुसन्धान, यो उपन्यास विशुद्ध गुरुङहरूको मिथसँग, गुरुङहरूको घटनासँग, कथासँग, हैन, गुरुङहरूको चक्रिय जीवनसँग, गुरुङहरूको कल्चरसँग, गुरुङहरूको जियोग्राफीसँग जोडिएको हुनाले यहाँहरूले यस्तै हिसाबले पढिदिनु होला, हेरिदिनु होला। अनि केही कमेन्टहरू, केही सुझावहरू, हैन, केही त्यस्ता खालका कुराहरू छन् भने पछि लेखकलाई हजुरहरूले त्यो कुराको सन्देशको पनि प्रवाह गरिदिनु होला भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद दाइ। अब हिउँको गीतको लेखकको व्यक्तित्व र कृतित्वको बारेमा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि कवि आख्यानकार निबन्धकार भूपिन सरलाई हार्दिक अनुरोध गर्दछु।
पछाडि आवाज कतिको सुन्ने छ मलाई थाहा छैन। प्रसन्न ठिक छ होइन? म चाहिँ अलिकति मास्टर भएको हुनाले यो क्लासमा चाहिँ शान्त भएन भने मेरो चाहिँ पढाउने फ्लो नै बिग्रिन्छ, त्यसकारण शान्त भएर सुनिदिनु होला। कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि पोल बहादुर गुरुङजी, जसलाई चाहिँ तपाईँहरूले यत्रो सम्मान गर्नुभयो, तपाईँलाई बधाई पनि छ, यति राम्रो कार्यपत्र पनि प्रस्तुत गर्नुभयो, मैले सुने। मेरो अनन्य मित्र जिग्री भन्छु म चाहिँ तीर्थ गुरुङ, त्यसपछि तीर्थ गुरुङको किताबमाथि हिउँको गीतमाथि बोल्नको लागि आफ्नो विद्वत प्रवचन दिनको लागि यहाँ आउनुभएका मेरा मित्र डाक्टर केशव चालिसे, अनि हाम्रो चाहिँ मित्र पदम लाल भारती, जो हामी सँगै पढाउँछौँ सप्तगण्डकी बहुमुखी क्याम्पसमा, उहाँ चाहिँ अङ्ग्रेजी साहित्यको उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ। मायाजी, मञ्चमा रहनुभएका सबैजना आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रममा तीर्थ गुरुङलाई हौसला दिनको लागि, त्यो कार्यक्रमलाई सेलिब्रेसन गर्नको लागि यहाँ उपस्थित हुनुभएका सबैजनालाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। छ्याजलो। तीर्थ गुरुङको बारेमा बोल्न मलाई वास्तवमा किन मन थिएन भने मैले चाहिँ काठमाडौँमा बोलिसकेका थिएँ। यो किताबमाथि 2 वर्ष अगाडि नै मैले म्यानुस्क्रिप्ट नै पढेर, पाण्डुलिपि पढेर चाहिँ मेरो आफ्नो भनाइ, मेरो आफ्नो जे भन्नुपर्ने थियो त्यो कुरा मैले चाहिँ तीर्थलाई भनेको थिएँ। एउटा कुरा चाहिँ भनिहाल्छु, यो किताब पढेपछि म आफै पनि अब नोभेल लेखेको, उपन्यास लेखेको मान्छे, मलाई चाहिँ के लागेको थियो भने यो क्लास नोभेल हो। क्लास नोभेल भनेको तपाईँ बुझ्नुहुन्छ होला, यो चाहिँ नि निकै गम्भीरतापूर्वक लेखिएको गुरुङ संस्कृतिमा आधारित र त्यसको चाहिँ एकदमै दूरगामी असर पर्ने तरिकाले लेखिएको किताब एउटा क्लास नोभेल हो भनेर मैले तीर्थलाई भनेको थिएँ। तीर्थ फुरुङ्ग पर्ने मान्छे चाहिँ होइनन्, गम्भीरतापूर्वक उनले ए हो र भूपिन भनेर भन्यो, त्यत्तिकै टुङ्गियो। म चाहिँ व्यक्तित्वको बारेमा मात्रै बोल्दैछु, अघि कृष्णजीले भन्नुभयो र मलाई चाहिँ नि आदेश पनि छ पदम लाल भारती सरले, भूपिन सर तपाईँले चाहिँ नि व्यक्तित्वको बाहेक किताबको बारेमा एक शब्द पनि नबोल्नु होला भनेर भन्नुभएको थियो। पदमलाल सरको त्यो कुरालाई शिरोधार्य गर्दै म चाहिँ कृतिमा प्रवेश गर्दिनँ। व्यक्तित्वको बारेमा बोल्नु छ। अघिदेखि म तपाईँहरूको अगाडि बसेर चाहिँ एकदमै आनन्दपूर्वक सुनिरहेको छु। म कारणवश मलाई चाहिँ के लाग्छ भने म आदि छेत्री हुँला, तर म आदि चाहिँ गुरुङ हो। यसको कारण छ, म त्यसको बारेमा कुराकानी अलिकति खोल्छु। तीर्थसँग भेट भएको जम्मा 34 वर्ष भएछ। म चाहिँ बागलुङमा जन्मेको मान्छे, सरकारी स्कुलमा पढेर पिएन क्याम्पसमा चाहिँ पढ्न आएको, अनि तीर्थ चाहिँ सिक्लेसबाट पहिला नै पोखरामा बसोबास गरेर पिएन क्याम्पसमा पढ्न आएको। प्रेम गुरुङ, हाम्रो अनन्य मित्र प्रेम गुरुङ, चरा प्रेमी फोटोग्राफर, एकदमै राम्रो फोटोग्राफर, उहाँ पनि आउनुभएको। म आशबहादुर गुरुङलाई यहाँ सम्झिन चाहन्छु, प्रताप गुरुङलाई सम्झिन चाहन्छु। हामीहरू चाहिँ पृथ्वीनारायण बहुमुखी क्याम्पसको विज्ञान भवनमा 2047 सालमा भेट भएका थियौँ। सर, तपाईँलाई एकदम स्वागत छ। यो साङ्ग्रिलाको चाहिँ हाम्रो प्रमुख मदन सर आउनुभएको छ, कृपया एकचोटि उठेर हाम्रो सम्मान ग्रहण गरिदिनु होला। साङ्ग्रिलाले नै यो किताब छापेको हो, त्यो सन्दर्भ मिलेको हुनाले। अब 34 वर्षदेखि चाहिँ मैले बुझिरहेको एकजना साथीको बारेमा चाहिँ बोल्नुको लागि म यहाँ उभिएको छु र मलाई एकसाथ एकदमै भावुक पनि भएको छु म चाहिँ, र मलाई चाहिँ कता कता गर्वबोध पनि भइरहेको छ। तीर्थसँगका बिताएका ती दिनहरू, पिएन क्याम्पसमा पढ्ने, विज्ञान भवनमा पढ्ने, तर चाहिँ क्लास चाहिँ लिन मन नपराउने हामी चाहिँ फेरि विज्ञान पढ्ने विद्यार्थीले त एकदमै राम्रोसँग पढ्नुपर्छ भन्ने त्यो बेलाको चलन थियो, अहिले पनि छ, स्वाभाविक पनि हो, मैले पनि भन्छु मास्टर भएको हुनाले। तर हामी चाहिँ कहिलेकाहीँ क्लास बङ्क गरेर त्यो सेती नदी छ नि पोखरामा, त्यो लुक्दै फुक्दै लुक्दै फुक्दै हिँड्ने चाहिँ सेती नदी, त्यहाँ दुईवटा चौरहरू थियो। नेविसङ्घहरू चाहिँ नि बस्ने चौरलाई नेविसङ्घ चौर, जय नेपाल चौर भनिन्थ्यो, र अखिलहरू बस्ने चौर थियो, त्यसलाई चाहिँ नि उनीहरूले प्रगतिशील चौर भनेर भन्थे। हामी चाहिँ दुइटै चौरमा नबसेर अर्को ठाउँमा बसेर कलाको बारेमा, साहित्यको बारेमा, सङ्गीतको बारेमा चर्चा गर्थ्यौँ। हामीलाई चाहिँ फिजिक्सका, केमिस्ट्रीका त्यो जटिल समीकरणहरूसँग त्यति धेरै लगाव थिएन। त्यो बेलामै मलाई थाहा थियो तीर्थभित्र चाहिँ सृजनशील क्षमता छ। म त कविता लेख्थेँ नै, मैले भन्दिनँ थिएँ तीर्थलाई, तीर्थले पनि कविता लेख्दो रहेछ, मलाई उसले भन्दैन थियो। मैले चाहिँ तपाईँ भन्दिनँ है, किनभने तपाईँ भन्यो भने उसलाई अप्ठ्यारो हुन्छ, मलाई पनि अप्ठ्यारो हुन्छ, हामी तत ममकै साथी हो। त हामी चाहिँ नि त्यो सब के अरे त्यो सेती नदीको डिलमा बसेर यही साहित्यको गफहरू गर्थ्यौँ। एक दिन चाहिँ स्वतन्त्र विद्यार्थी युनियनले चाहिँ कविता प्रतियोगिता राख्यो पिएन क्याम्पसमा, गुरुङ र आसबहादुर गुरुङले गरे। अब तपाईँहरू त अहिले चाहिँ छक्कै पर्नुहुन्छ होला, कति सजिलो छ, यहाँ म बसिरहेको छु, मलाई चाहिँ म्यासेज आइसकेको छ, बसन्तजीले गरिसक्नु भएको छ। अहिलेको दुनियाँ यस्तो छ। तर हामी चाहिँ हवाई पत्रबाट पत्राचार गर्थ्यौँ। म गाउँमा पढ्ने पढाउने भएको हुनाले अनि प्रेमले चाहिँ नि तीर्थ ठिकै छ, आश ठिकै छ, प्रताप ठिकै छ भनेर भन्दाखेरि म खुसी हुन्थेँ गाउँमा, र मैले चाहिँ त्यसरी नै पत्राचार गर्थेँ। तर तीर्थको एउटा बानी के थियो भन्दाखेरि तपाईँले देख्नुहुन्छ बोल्ने बेलामा, व्यवहार गर्ने बेलामा तपाईँले बोध गर्नुहुन्छ, त्यो ऊ अलिकति अन्तर्मुखी स्वभाव भएको हुनाले पत्राचारमा उसको त्यति धेरै रुचि थिएन। तीर्थले चाहिँ मलाई एउटा पनि पत्र लेखेन, म यो गुनासो गरे होइन, त्यो उनको चाहिँ स्वभावै त्यस्तो खालको छ। सो यसरी हामी चाहिँ कविता लेख्दै लेख्दै गयौँ र तीर्थ चाहिँ एकदमै धेरै शिक्षण पेसामा डुबेर लागे। धेरै समय पछाडि म बिए पढ्नको लागि फेरि पोखरामा आएपछि एक दिन अचानक महेन्द्र पुलमा तीर्थसँग भेट भयो। तीर्थलाई मैले भने, पानी परिरहेको थियो एकदमै, त्यो ट्याक्सी स्ट्यान्डको नजिकमा मैले तीर्थलाई भेट्ने बेलामा, तीर्थ के छ हालखबर भूपिन, अब हालखबरको चाहिँ आदान प्रदान भयो। अनि मैले चाहिँ एकदमै गर्वसाथ भने, भूपिन के अरे तीर्थ यार, म त सिक्लेस गएर आएँ नि संरक्षण कविता यात्रामा भनेर भने। त्यो बेलामा संरक्षण कविता आन्दोलन सुरु भइसक्यो भन्ने पनि थाहा थिएन, मित्रता थियो तर गाउँ कहाँ भन्ने चाहिँ मलाई थाहा थिएन। अनि उनले चाहिँ ठट्टा गरेर भने, भूपिन म पनि गएको भए मेरो गाउँको मान्छेहरूले यो लप्पले त कविता पनि लेख्दो रहेछ भनेर चाहिँ खुसी हुन्थ्यो होला, मलाई पनि एकदमै गर्वको अनुभूति हुन्थ्यो होला भनेर भनेपछि, होइन तीर्थ अब तिमी चाहिँ त्यस पछाडिका कार्यक्रममा जोडिनुपर्छ भनेपछि तीर्थ, हामी, सर्वभक्त दाई र पोखराका केही कविहरू चाहिँ गाउँ गाउँमा जाने, त्यही गएर on the spot poetry creation भनेर भन्छौँ, तत्स्थानीय कविता लेख्ने बेस्ट टिचर हो यहाँ। सो तपाईँले यसबाट पनि थाहा पाउन सक्नुहुन्छ उहाँ चाहिँ जुन काममा लाग्नुहुन्छ तीर्थजी होइन, उहाँ चाहिँ डुबेर लाग्ने मान्छे हो, गम्भीर मान्छे हो। अब तीर्थको बारेमा मलाई बोल्नको लागि त्यो जेनेटिक मेमोरी त चाहिँदैन होइन, त्यो तपाईँले हिउँको_गीत भन्ने चाहिँ उपन्यास पढ्ने बेलामा जेनेटिक मेमोरीको एउटा प्रसङ्ग छ। धेरै कुराहरू चाहिँ सम्झनामा भएको हुनाले, हामीसँग साझा पनि भएको हुनाले दुःखका एकदमै गहिरा गहिरा खाडलहरूको बारेमा पनि हामीले चर्चा गरेका छौँ, सुखका अनवरत यात्राहरूको बारेमा पनि हामीले चर्चा गरेका छौँ। त्यसकारण धेरै कुराहरू चाहिँ मैले भन्न सक्छु, तर मलाई थाहा छ मैले धेरै भन्नुहुन्न। अब एक दुईटा कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु तीर्थको व्यक्तित्वको बारेमा। म चाहिँ नि साइकोलोजी मनोविज्ञान पढाउने पनि भएको हुनाले मैले चाहिँ तीर्थलाई सधैँभरि अन्तर्मुखी स्वभावको साथी नै पाएँ। अन्तर्मुखी स्वभाव भनेको चाहिँ एकदमै धेरै सोच्ने, एकान्त मन पराउने, हल्लाभन्दा एकदमै टाढा। तपाईँले एकदमै धेरै प्रशंसा गर्नुभयो भने तीर्थ चाहिँ उस्तै परेर विरक्तिएर यहाँबाट निस्कने सम्भावना पनि हुन्छ। सो उहाँको स्वभाव त्यस्तो खालको छ, एकदम अन्तर्मुखी स्वभावको, अलिक बौद्धिक चिन्तन मनन गर्ने र काम गर्नुभन्दा अगाडि धेरै पटक सोच्ने व्यक्ति हुन् तीर्थ, बौद्धिक रूपमा, व्यक्तिगत रूपमा। र अर्को चाहिँ मलाई एकदमै छुटाउन नहुने कुरा के लाग्छ भने, भनिन्छ नि यो आँखामा नबिजाउने भनेर भन्ने चलन छ नि, तपाईँ आँखामा राख्नुहोस् तीर्थलाई, त्यो आँखा पनि बिजाउँदैन, त्यति कोमल, त्यति सफ्ट र त्यति चाहिँ मायालु र दयालु व्यक्ति हुन्छ तीर्थ होइन। सो करुणाशील हृदय एकदमै कुटकुट भरिएको के, त्यो घाँटीभन्दा पनि माथि टाउकोसम्म मनसम्म त्यो पुरै भरिएको। बच्चाहरू, साना बच्चाहरूलाई पनि उत्तिकै प्रेम गर्ने, तपाईँहरूसँग भेटघाट भयो भने पनि त्यो प्रेम जताउने र त्यो ग्रहण गर्ने दिने पनि, त्यो खालको चाहिँ नि असल व्यक्तित्व चाहिँ भएको एकजना मेरो साथी। त्यसकारण त्यो साथीत्वप्रति मलाई सधैँभरि गर्व लाग्छ। मेरा चाहिँ धेरै बेस्ट बेस्ट फ्रेन्ड्सहरू छन्, त्यो बेस्ट फ्रेन्ड्सहरूमा पनि अब अरू साथीहरू यही पनि हुनुहुन्छ होला, he is the best of best हो क्या, बेस्ट अफ बेस्ट। त्यसकारण चाहिँ नि तीर्थसँग, प्रेमसँग, आशसँग, प्रतापसँग म कसरी घुलमिल भयो होला भनेर चाहिँ म कहिलेकाहीँ सोध्छु, किनभने त्यो ग्रुपमा म एकजना मात्रै चुच्चा नाके थिएँ होइन, अब सबै गुरुङ साथीहरू, तर गुरुङ साथीहरूसँग चाहिँ म किन यति धेरै नजिक भएँ? म आजभोलि यसो मेरो चाहिँ नि त्यो मनोविज्ञान बुझ्ने कोसिस गर्दाखेरि मलाई के लाग्छ भने मेरो चाहिँ मामाको गुरुङ मित हुनुहुँदो रहेछ, आमाले मलाई सुनाइरहनुहुन्थ्यो। र मेरो साइली फुपूको पनि मित चाहिँ मितिनी भन्ने चलन छ के अरे, त्यो चाहिँ गुरुङ हुनुहुन्थ्यो, गुरुङ फुपू हुनुहुन्थ्यो मित। अनि मलाई के लाग्थ्यो भने म चाहिँ नि मगरात क्षेत्रमा जन्मेँ, मगरहरूको अलिकति बढी बाहुल्य भएको क्षेत्र, गुरुङहरू भन्ने त मेरो गाउँको वरिपरि कहीँ पनि थिएन होइन। म पहिलोचोटि पिएन क्याम्पसमा उहाँहरूसँग भेटेको, साथीहरूसँग भेटेको। सो मेरो कता कता त्यो अवचेतन मनमा गुरुङप्रतिको एउटा प्रेम, किनभने मेरो साइली फुपू चाहिँ नि को मित होइन गुरुङ हुनुहुन्छ, मेरो मामाको मित पनि गुरुङ हुनुहुन्छ भन्ने, अनि आमाले एकदम पोजिटिभ कुराहरू मात्रै गर्ने, कहिले पनि नेगेटिभ कुरा त्यो दुईजनाको बिचमा नगरेको हुनाले सायद म एकदमै धेरै नजिकै होला। र मलाई चाहिँ त्यसकारण हामीले जुन लामो यात्रा व्यतीत गऱ्यौँ त्यो यात्राप्रति सधैँभरि गर्व हुन्छ। र आज त तिनवटा किताब मध्ये अन्तिम किताब चाहिँ नि उहाँको तीर्थको आयो। सो एकदमै धेरै खुसी लागेको छ, सेलिब्रेसन गर्नको लागि नै हामी आएको, मैले अघि पनि भनिहालेँ। र एउटा प्रसङ्गलाई यहाँ जोड्छु र म लगभग लगभग टुङ्ग्याउँछु। मैले अघि भन्दै थिएँ तीर्थ र मेरो जिन्दगीमा, तीर्थ प्रेम हाम्रो जिन्दगीमा चाहिँ धेरै खुसीका क्षणहरू पनि हामीले बाँडेका छौँ, हामीले साझा गरेका छौँ र धेरै दुःखका क्षणहरू पनि छन्। म अमेरिकामा 2011मा चाहिँ गएको बेलामा एक दिन अचानक मैले चन्द्र गुरुङ एकजना साथी हुनुहुन्छ, कविता लेख्नुहुन्छ, उहाँले स्ट्याटस लेखेको देखेँ, सायद निष्प्रभ सजिलै हो जस्तो लाग्छ। आशले पनि मलाई भन्यो, भूपिन तीर्थको चाहिँ नि किडनी दुईवटा फेल भएछ, यस्तो स्थितिमा छ तीर्थ, तीर्थ चाहिँ नि हस्पिटलमा छ भनेर भनेपछि म एकदमै त्यो जमिन भाँसिएको जस्तो सरी फिल भयो। अनि हामीले के गर्न सकिन्छ त भनेर चाहिँ हामीले केही सहयोग रकमहरू, सिड मनीहरू चाहिँ हामीले जम्मा गऱ्यौँ। अनि तीर्थले अलिकति उपचार पायो। अरू कम्युनिटीको साथीहरूले पनि, दाजुभाइहरूले पनि उहाँलाई के सहयोग गर्नुभयो र बाबाको किडनी ट्रान्सप्लान्ट गरेर ऊ अहिले तपाईँहरूको अगाडि छ। सो I'm sorry, म अलिकति भावुक भएँ। Thank you.
धन्यवाद भूपिन सर, हामीलाई तीर्थ सरको कृतित्व र व्यक्तित्वको बारेमा जानकारी गराइदिनु भएकोमा। र म आज अब म हिउँको गीत उत्सव विमर्श एवं अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूलाई समीक्षा मन्तव्य राख्नको लागि अनुरोध गर्न चाहन्छु। र प्रत्येक वक्ताको लागि 12 मिनट समय रहनेछ र कृपया 12 मिनटभित्र रहेर अन्तर्क्रिया कार्यक्रम राखिदिनुहोला। र समीक्षा मन्तव्य राखिदिनु हुनका लागि श्री पदमलाल भारतीज्यू, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ प्राध्यापक हुनुहुन्छ, सप्तगण्डकी क्याम्पसका अङ्ग्रेजी विषयका प्राध्यापक हुनुहुन्छ।
धन्यवाद सञ्चालिका म्याडम। यो हिउँको गीत उत्सव आदरणीय प्रिय लेखक तीर्थ गुरुङज्यूको भर्खरै निस्किएको किताब हिउँको गीत को चितवनमा यो गरिन लागिरहेको उत्सव, यो कार्यक्रमको सभापतित्व गरिरहनुभएका तमू समाज चितवन का यो र यस कार्यक्रमका पनि सभापतिज्यू, प्रमुख अतिथिज्यू र आदरणीय लेखक आख्यानकार तीर्थ गुरुङज्यू, विशिष्ट अतिथि तथा मञ्चमा आसीन अन्य अतिथिगणहरू, उपस्थित साहित्यप्रेमी, कलाप्रेमी, पाठक, लेखक अनि यहाँ अब तमू समाजबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यो पुस्तक समीक्षामा पुस्तकै परिचर्चा गर्नको लागि आउनुभएका अब मेरा मित्रहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म आफ्नो पुस्तकमा एज अ रिडर मैले देखेका कुराहरू धेरै थोरै, मैले धेरै मतलब दोहोऱ्याएर पढ्न पाएको छैन। अलि रिसेन्टली मात्रै मैले यो किताब प्राप्त गरेँ र फेरि किताब अलिक खँदिलो भएको कारणले सिङ्गल रिडिङमा मैले जे जति चाहिँ बुझ्न सकेँ त्यसको आधारमा मैले आफ्नो कुराहरू राख्न चाहन्छु। पहिला म आदरणीय तीर्थ गुरुङ सरलाई बधाई दिएर सुरु गर्न चाहन्छु। यति उच्च कोटिको आख्यान नेपाली साहित्यमा पस्किनु भएको छ। हामीले यहाँनिर चर्चा परिचर्चा गरिरहने कुरा आफ्नो ठाउँमा छ, तर सरी, किताब अलरेडी यो सफल किताब भनेर नेसनल मिडियामा एउटा चाहिँ आख्यान लेखनमा नयाँ मानक सिर्जना गरिसकेको भनेर चाहिँ नेसनल मिडियामा चर्चामा आइसकेको छ। सो त्यस कारणले यस्तो खालको किताब चाहिँ सिर्जना गर्नुभएकोमा म बधाई भन्न चाहन्छु। अब म आफै यो यसरी चाहिँ पुस्तक समीक्षा अथवा साहित्यिक कार्यक्रममा यसरी बोल्ने वक्ता होइन। आज पहिलोपटक भूपिन सरले मलाई यहाँनिर डोराएर ल्याउनु भएको छ, त्यो भएर मेरो आफ्नो अब लिमिटेसनहरू छन्। यो नेपाली लिट्रेचर त्यति धेरै पढ्ने मान्छे पनि म होइन। मैले लास्ट टाइम अलि यस्तै ऐतिहासिक खालको नोभल महारानी पढेको मलाई याद छ, त्यसपछि सञ्जीव उप्रेतीको हंस पढेको अलिकति याद छ। त्यसपछि मैले धेरै नेपाली लिट्रेचर किताबहरू मतलब फलो गर्न पाएको छैन अथवा टाइम दिन सकेको छैन। बेसिकली इङ्ग्लिस ल्याङ्ग्वेजको टिचर हो भन्नुपर्छ म, लिट्रेचरभन्दा पनि ल्याङ्ग्वेजको मात्र। त्यस कारणले अघि नै मैले भनिसकेँ कि अब मैले धेरै कुराहरू नबुझेको हुन सक्छु। मेरो फर्स्ट रिडिङको आधारमा मैले आफ्ना केही कुराहरू राख्छु र मैले केही गलत बुझेको रहेछु भने अथवा चाहिँ अब यो देशमा धेरै गुरुङ तमू समुदायका शब्दहरूको पनि प्रयोग भएको छ, तिनीहरूको मिसप्रोनाउन्स गरेँ भने पनि मलाई क्षमा गर्नुहोला केही कुरा भन्ने क्रममा। यो गुरुङ समुदाय नेपालको एउटा अब अहिले हामीले चाहिँ आदिवासी जनजाति समुदायमै मान्छौँ सायद, तर अब यो हिस्ट्रीतिर हेऱ्यो भने चाहिँ माइग्रेट नै भन्नुपर्ने रहेछ। हामी सबै सायद नेपालमा माइग्रेट नै होला होइन। अनि अब यो साइनो टिबेटन चिन अथवा तिब्बततिरबाट यो खासमा चाहिँ यो तिब्बतन भाषामा गुरुङको चाहिँ मिनिङ हुँदो रहेछ ग्रुगु भन्ने रहेछ। ग्रुगु भनेको टु ब्रिङ डाउन, तलतिर ओर्लिने भन्ने अर्थ लाग्ने रहेछ। तलतिर ओर्लिने भनेको अब त्यो टिबेटन प्लेटोबाट बसाइँ सर्दै अब यता हिमालयतिर अथवा नेपालको पहाडहरूतिर आएको भन्ने अर्थ लाग्ने रहेछ। त्यो खालको मैले शब्दको अर्थ भेटेँ। लगभग चाहिँ यो साइनो टिबेटन ल्याङ्ग्वेज फ्यामिलीभित्र 400वटा जति लगभग ल्याङ्ग्वेजहरू पर्नेमा यो तामाङ्गिक ल्याङ्ग्वेज फ्यामिली अथवा सब फ्यामिलीभित्र पर्ने रहेछ यो गुरुङ भाषा। यो कुराहरू पनि यो किताब सँगसँगै मैले जान्ने मौका पाएँ। योभन्दा अगाडि जस्तो अब हाम्रो भूपिन सरले भन्नुभयो, मेरो तीर्थ गुरुङसँग अथवा गुरुङहरूसँग मेरो चाहिँ 34 वर्षदेखिको नाता छ भन्नुभएको थियो। मेरो खासै त्यस्तो चाहिँ योभन्दा अगाडि कुनै सम्पर्क नाता त्यस्तो थिएन। यो किताब अध्ययन गर्ने क्रममा मैले गुरुङ कल्चरको चाहिँ स्टडी गर्न पाएँ। अब बुकको चर्चा गर्दा अब मेरो फर्स्ट इम्प्रेसन किताब देख्दाखेरि के लाग्यो भने एकदमै मोटो किताब छ, लगभग 425 चान्चुन पेजको किताब छ होइन। अलिकति अब मोटो किताब देखेपछि सुरुमा पढ्न डर पनि लाग्ने, पढेर भ्याउने हो नभ्याउने हो। अनि टाइटल राखेको छ हिउँको_गीत भन्ने शीर्षक छ। अब हिउँको_गीत भनेपछि मैले सुरुमा सोचेँ यहाँभित्र गीत होला, कविताहरू होला, त्यो भनेको यो आख्यान रहेछ। आख्यान भनेको उपन्यास भन्ने गर्छौँ हामीले, नोभल भन्छौँ, त्यो रहेछ।
अनि यो टाइटलबाट मैले केही गेस गर्न खोज्ने के अर्थ आउँछ त, यस्तो टाइटल राखेको, यस्तो चाहिँ शीर्षक राखेको किताबभित्र कस्तो कथा होला होइन भनेपछि अब गीत त छैन रहेछ, कथा पनि कस्तो होला भन्दा त्यो हिउँकैसँग जोडिएको होइन, हिउँकै चाहिँ इतिहाससँग जोडिएको अथवा पुराणहरूसँग जोडिएको केही कथा होला भन्ने मैले अनुमानसहित पढ्न थालेँ। टाइटल सुरुमै टाइटल मलाई निकै रोमान्टिक टाइटल लाग्यो, किनभने प्रकृतिसँग जोडेको टाइटल छ नि त। हामी नेपाललाई हिउँ हिमाल भनेपछि निकै आनन्द आउँछ। त्यस कारणले एक हिसाबले रोमान्टिक मोडमै मैले यो पढ्न सुरु गरेँ। र पढ्दै जाँदा सुरुको यो 58 पाना जति चाहिँ मा के देखिन्छ भन्दा, मैले सबै कथा त भन्दिनँ, थोरै म विषयमा प्रवेश गर्न चाहन्छु। केही ब्रिटिस गुरुङ लाउरेहरू जो पोखरामा जम्मा भएर अनि त्यसपछि आफ्नो तमुहरूको उत्पत्ति थलो क्होला_सोंथर जाने भनेर यात्रा गर्न लागेको क्षणबाट यो किताब कथाको सुरु हुन्छ होइन। त्यहाँनिर चाहिँ अब अलिकति मोडर्न नाम भएका लाउरेहरू हुनुहुन्छ, समर भन्ने लाउरे हुनुहुन्छ, कर्ण हुनुहुन्छ, युवराज हुनुहुन्छ, यी काफी चाहिँ हिन्दू नामहरू जस्ता लाग्छन् होइन, मतलब अब हाम्रो बाहुन छेत्रीसँग मिल्ने नामहरू जस्तै लाग्छन् होइन, गुरुङ नामहरू जस्तो लाग्दैन। त्यस्तै केही लाउरेहरू मिलेर चाहिँ क्होला_सोंथरतिर जाँदै हुनुहुन्छ। उहाँको एउटा निश्चित उद्देश्य छ, एउटा त ठाउँको एक्सप्लोरेसन गर्नु पनि होला। एकजना समथिङ युवराज भन्ने पात्रको श्रीमतीको अस्तु विसर्जन गर्ने उहाँको अन्तिम इच्छा त्यही रहेछ, त्यो उद्देश्यको लागि त्यता जाँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ 58 पेज जति चान्चुन खर्च गर्नुभएको छ लेखकले। अब यो मलाई चाहिँ अलि लामो लागेको, अलि छिटै पुऱ्याउन सकिन्थ्यो होला उहाँहरूलाई क्होला_सोंथरसम्म। र अनि त्यसपछि अब मूल कथा चाहिँ उहाँहरूको होइन, त्यसपछि त्यो चाहिँ प्रोलग पार्ट मात्रै हो। मूल कथा उहाँहरू जाने क्रममा एकजना पात्रलाई त्यहाँको चाहिँ त्यो अब रुख बिरुवा अथवा त्यहाँको अब मूर्ति सूर्ति भनौँ अथवा त्यहाँको हिउँ, त्यहाँको इन्भाइरोमेन्टले टच गर्छ, असर गर्छ। अनि लाइक उहाँको जेनेटिक मेमोरी ट्रिगर हुन्छ। जेनेटिक मेमोरी भनेको पुरानो 700 वर्ष अगाडिको त्यहाँ क्होला_सोंथरमा जुन चाहिँ गुरुङ समाज थियो त्यति बेलाको कुराले, केही कुराले एकजना डिस्को भन्ने पात्र हुनुहुन्छ, डिस्को जसको नाम हिमेश सर पनि भन्ने छ, उहाँले चाहिँ एक खालको बिरामी जस्तै पर्नुहुन्छ, बेला बेलामा बेहोस हुनुहुन्छ, बदुराउन थाल्नुहुन्छ। अनि बदुराउँदाखेरि उहाँ के गर्नुहुन्छ भने त्यो चो भाषामा, सायद अब अलिक पहिलाको गुरुङ भाषा चाहिँ चो भाषा भन्ने थियो, त्यसमा के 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 भन्नुहुन्छ जो उहाँको साथीहरूले बुझ्दैनन्, तर उहाँहरूमध्ये कसैले चाहिँ रेकर्ड गर्नुहुन्छ हो, त्यो चो भाषामा चाहिँ बतुराएर बोलेको कुराहरू रेकर्ड गर्नुहुन्छ, पछि त्यसलाई ट्रान्सक्राइब गर्नुहुन्छ, त्यो ट्रान्सक्रिप्सनबाट बल्ल त्यो 700 वर्ष अगाडिको कथा निस्किन्छ है। र खासमा मूल कथा चाहिँ ती ब्रिटिस लाउरीहरूको मूल कथा नभएर अब बल्ल मूल कथा सुरु हुन्छ। र मूल कथामा अब गाउँको कथा अब कल्पना गर्नुहोस्, अब अहिले तपाईँहरू चितवनमा बसिरहेको गुरुङहरू हुनुहुन्छ, 700 वर्ष अगाडिको गुरुङ समाज, त्यो पनि गाउँको हिसिक्लेसभन्दा माथिको चाहिँ एउटा पहाड, हिमाली पहाडमा होइन, छुट्टै बाहिरी समाजले चाहिँ बाहिरी संस्कृतिले चाहिँ असर नगरेको होइन, विशुद्ध गुरुङ समाज अथवा तमू समाज कस्तो थियो होला 700 वर्ष अगाडिको जीवनशैली अनुमान गर्नुहोस्। अब त्यहाँको कथा चाहिँ अब सुरु हुन थाल्छ। त्यहाँको अब एन्थ्रोपोलोजीको कुरा गर्नुपर्दाखेरि मान्छे लगभग लगभग हन्टिङ ग्यादरिङ स्टेजमा भएको, खेतीपातीले कोदोले खान नपुग्ने, शिकार गरेर ल्याउनु पर्ने, चौरी र भेडाहरू पाल्ने, गाई र एउटा परिवारले चाहिँ भैँसी पनि पालेको भेटिन्छ होइन, त्यो चाहिँ अलि अचम्म लाग्यो। अनि त्यसपछि त्यहाँनिर राजा हुन्छ, त्यो गाउँको आफ्नै एउटा राजा हुन्छ, मृ, जसलाई मृ भनिँदो रहेछ, मृ ग्याल्पा भन्ने उनको नाम हुन्छ। अघि नै हाम्रो डाक्टर पोलबहादुर सरले धेरै कुरा भनिसक्नु भएको छ। अनि त्यही राजाको राजा भने पनि अब त्यस्तो छुट्टै छ एकदम चाहिँ सिंहासन यताउता भन्ने नचाहिने, सामान्य मान्छेको घरमा पनि आउने बस्ने, केही कार्यक्रम पऱ्यो भने सहभागी हुने, त्यो टाइपको एक खालको इगलिटेरियन सोसाइटी जस्तै नै त्यहाँनिर भेट्न पाइन्छ। तर अब कथामा टेन्सन कति बेला सुरु हुन्छ भने, कथामा टेन्सन, तनाव अथवा एक खालको चाहिँ के भन्छ कन्फ्लिक्ट, द्वन्द्व कति बेला सुरु हुन्छ भने एउटा सामान्य सिकारी जसले धनुबाणले शिकार गर्थे, मृगहरू मारेर ल्याउँथे, कस्तुरी मारेर ल्याउँथे, ती सिकारीले त्यता मनाङ तिब्बततिर नुन लिन जाने बेलामा एकपटक बन्दुक किनेर लिएर आए।
बन्दुक भन्ने कुरा त्यो गाउँको राजालाई पनि पहिला थाहा थिएन, त्यो गाउँमा कसैलाई पनि थाहा थिएन, होइन? एउटा बन्दुक किनेर लिएर आउँछन्। अब त्यो बन्दुक किनेर ल्याइसकेपछि के भयो भने अब त्यो गाउँमा एक खालको त्रास उत्पन्न भयो। राजपरिवारलाई पनि अब यो मान्छे त हामीभन्दा शक्तिशाली हुने भयो भन्ने खालको खतरा भयो, होइन? गाउँको कसैलाई पनि अब त्यो डरको विषयवस्तु भयो। एउटा सामान्य सिकारी चाहिँ अब के हुने भयो भन्दा त्यहाँको शासक वर्गभन्दा पनि अब शक्तिशाली हुने खतरा जस्तो उत्पन्न भएपछि अब कथामा तनाव सुरु हुन्छ र रहस्यमय तरिकाले त्यो बन्दुक ल्याउने परिवारको मुख्य पात्र साला पास्को भन्ने उनको नाम छ है। अब त्यो 700 वर्ष अगाडिका नामहरू पनि एकदमै फरक छन्। अघि मैले भन्दै थिएँ नामको कुरा, जस्तो कर्ण, समर, युवराज, ओमप्रकाश, ती बेलायती गुरुङ लाउरीहरू जो क्होला_सोंथर जानुभयो, अब त्यहाँ त्योभन्दा फरक नामहरू, जस्तो केही नामहरू जस्तो छ्यामिरी भन्ने नाम छ एकजना छोरीको, उनको बुवाको चाहिँ साला पासको भन्ने नाम छ, छोरा चाहिँको क्रोमी भन्ने नाम छ, कसैको कार भन्ने नाम छ, कसैको पाते पिल्ची भन्ने नाम छ। एकदमै नामै सुन्दाखेरि अब अहिलेको गुरुङहरूको नामसँग चाहिँ नमिल्ने जस्तो, अथवा कति मिल्छ त्यो हजुरहरूले बुझ्ने कुरा भयो, मलाई चाहिँ त्यति थाहा छैन, होइन? कतिपय मिल्छ पनि होला। त्यसपछि मैले भनिहालेँ कि तनाव सुरु हुन्छ र पढ्दै जाँदाखेरि मलाई पुरै महाभारतै जस्तो लाग्यो। यो गुरुङ समुदायको, तमू समुदायको एउटा महाभारतै भनेर त्यो सेन्समा मैले बुझेँ। अब महाभारत भनिसकेपछि के हुने भयो भने अब हाम्रोतिर महाभारतमा जे खोज्यो तपाईँले त्यही पाउनुहुन्छ। तपाईँले लभ स्टोरी खोज्नुहुन्छ, यसमा लभ स्टोरी छ, होइन? जस्तो क्रोमी, मारट र अलिदेव भन्ने तिनजना पात्र छन्, तिनीहरूको त्रिकोणात्मक लभ स्टोरी छ, होइन? र यी एकदम कथाका मूल पात्रहरूमध्येमै पर्छन् र अन्तिमसम्म भेटिन्छन्। त्यस्तै तपाईँले पोलिटिक्स खोज्नुहुन्छ, द्वन्द्व खोज्नुहुन्छ, युद्ध खोज्नुहुन्छ, त्यो पनि सुरु भइसक्यो, होइन? अब साला पासको जुन एक सामान्य धनु भालाले शिकार गर्ने शिकारीले बन्दुक किनेर ल्याएपछि अब उनको सम्मान बढ्यो गाउँमा। उनको सम्मान बढेपछि जो अरू पहिलेदेखि सम्मानित थिए मानिस, सम्मानित मान्छे त हामी हो भन्ने ठान्थे, अब उनीहरूले चाहिँ च्यालेन्जको रूपमा चाहिँ उनलाई लिन थालेपछि अब द्वन्द्व सुरु भयो। अब त्यो खालको द्वन्द्वको युद्धको कुरा छ। सो त्यसपछि तपाईँलाई अब एकदम धामी झाँक्री बोक्सीको कुराहरू मनपर्छ, ओकल्ट मनपर्छ भने तपाईँलाई यहाँ ओकल्टको पनि काफी इक्जाम्पलहरू छ, होइन? सो गाउँमा बोक्सीहरूको प्रकोप रहेको विश्वास छ मान्छेहरूमा, हो। हुन त यसो छिमेकीले पल्लो घरकोले वल्लो घरकोलाई बोक्सी भन्ने चलन पनि छ, त्यसमाथि त्यहाँ चिनेकै बोक्सीहरू छन् भनेर मान्ने पनि कथामा देखाएको छ, हो। पुहरू पु भनिने रहेछ, छोरा मान्छे बोक्सीले पु भनिने रहेछ, अनि त्यसपछि छोरी मान्छे बोक्सीले पोस्यो भनिने रहेछ। उनीहरूसँग पु चिङ्कर भन्ने एउटा त्यो बोक्सीको एउटा विशेष अस्त्र उनीहरू छ भन्ने विश्वासमा अब शासकवर्गले चाहिँ त्यो खोजी गरिरहेको अनि उनीहरूसँगबाट लुट्न खोजिरहेको, ताकि बोक्सीहरूभन्दा हामी शक्तिशाली हुन सकोस् भन्ने खालको त्यो खालको कुराहरू पनि यसमा छ। र त्यो बोक्सीहरूबाट छुटकारा पाउनको लागि पछ्युहरूको चाहिँ अस्तित्व, पछ्यु लेप्रीहरूको चाहिँ उनीहरूको।
Padam sir, Bhupin sir and मञ्चाभिमुख सम्पूर्ण महानुभावहरू, मेरो नमस्कार छ। यो अब पछि बोल्दाको एउटा फाइदा हुन्छ, धेरै बोल्न पर्दैन। अगाडि डाक्टर साहबले धेरै कुरा बताइसक्नुभयो, पदम सरले बताउनुभयो, म धेरै बोल्ने पक्षमा छैन जस्तो लाग्छ। भूपिनजी, भूपिन ईश्वर, डाक्टर एकनारायण, म बसेर केही चिया गफहरू प्रायः गर्दै गर्दा सधैँ जसो हामी भेट्छौँ, गफ गर्छौँ र त्यो प्रत्येक बसाइमा तीर्थदाईको नाम कतै न कतैबाट भूपिन सरले निकालिहाल्नुहुन्छ अनि हामीले तीर्थदाई ओहो यस्तो भनेर म कल्पना गरिरहन्थेँ। उहाँसँग भौतिक रूपमा एक दुईपटक भेट भएको थियो होला जस्तो लाग्छ, तर यो भेट, यो पहिलो भेट भौतिक भेटभन्दा पनि पुस्तकको रूपमा, पुस्तकको माध्यमबाट जुन भेट भयो यो स्मरणीय रहेको छ। मैले किताबको रूपमा कि सबभन्दा पहिला तीर्थदाईलाई बुझ्ने किताबको मार्फतबाट बुझ्न पाएँ, बुकको मार्फतबाट। पाठशाला पनि मैले पढेको थिएँ।
यो कस्तो हुने रहेछ भने संस्कृतिको जुन कुरा छ, संस्कृति पछाडिसम्म बाँच्ने, हामी सबै यो संस्कृतिसँग छलफल गरेका छौँ। अघिल्लो सेसनमा त्यो संस्कृतिको बारेमा केही हामी सुन्यौँ। संस्कृतिलाई, कल्चरलाई बचाउने दुईटा माध्यम हुन्छन्। एउटा माध्यम हामीले त्यो कल्चरलाई, हाम्रो संस्कृतिलाई, हाम्रो जातीय खालको भाषिक खाल त्यो संस्कृतिलाई हाम्रो जीवनमा फलो गर्ने, त्यसलाई अनुसरण गर्ने। त्यहाँ भएका कुराहरू उहाँहरूले यहाँ हामीलाई सेतो टिका लगाइदिनु भयो। हामीले दसैँमा हामी बाहुन क्षेत्रीयहरूले रातो टिका लगाउँथ्यौँ, उहाँहरूले सेतो टिका लगाइदिनु भयो। यो अभ्यास हो, यो प्र्याक्टिस हो। त्यो कल्चर, एउटा कल्चर बाँच्ने आधार भनेको, संस्कृति बाँच्ने आधार भनेको त्यो प्र्याक्टिसबाट एउटा आधार हो। र दोस्रो संस्कृति बचिरहने आधार भनेको पुस्तकाकार रूपमा, किताबको रूपमा बच्ने हो। अब यो दुईटाको रूपमा आउँदै गर्दा कस्तो हुन्छ भने जब संस्कृति त्यसरी एउटा र अर्को जेनेरेसन टु जेनेरेसन एउटा पुस्ता र अर्को पुस्तामा आउँछ। यहाँ 700 वर्ष अगाडिको संस्कृति र अहिले तपाईँहरूले यहाँ फलो गर्ने तमू जुन संस्कृति छ त्यसको बिचमा कति धेरै फरक हुन्छ नि। त्यो के हुन्छ भने जब अभ्यासमा हामी आउँछौँ, अभ्यासमा आउँदा समयले त्यो संस्कृतिलाई के गर्छ भन्दा परिवर्तन ल्याउँछ, अटोमेटिक त्यो एउटा चेन्ज भएर आउँछ। तर त्यही संस्कृति त्यही समयको एउटा पुस्तकको रूपमा, एउटा किताबको रूपमा भएर बस्यो भने त्यो उतिखेरको संस्कृति अपरिवर्तनीय अहिलेसम्म पनि र सयौँ वर्षपछिसम्म पनि त्यो संस्कृति हामीले त्यही रूपमा पढ्न पाउँछौँ। अब यो किताब जो आएको छ, तीर्थदाईको हिउँको गीत जुन किताब आएको छ, यो त्यो कल्चरल प्र्याक्टिसको जुन पार्ट छ त्योभन्दा त्यो जुन गुरुङ जुन कल्चर छ, गुरुङ संस्कृति छ, त्यसको एउटा उल्लेख्य पुस्तकको रूपमा आयो। तपाईहरुको संस्कारलाई अथवा गुरुङ जुन संस्कृतिलाई छ एउटा पुस्तकाकार रूपमा विकसित गरिदिनु भयो उहाँले। यो एउटा आख्यान भनेर आए पनि मलाई लाग्छ यो अर्थमा तीर्थदाईले एउटा ठुलो आफ्नो संस्कृति रक्षाको लागि एउटा ठुलो काम गर्नुभयो। र साथमा यो अब यो जुन आयोजक संस्थाले जुन यो कार्यक्रम गर्नुभएको छ नि, हामी कति धेरै भेष भाषा भूषासँग हामी धेरै समन्वय गर्छौँ, काम गर्छौँ, फलो गर्छौँ। अनि यो किताबमाथि के होला कसो होला पनि हजुरहरूलाई लाग्यो होला कतै, यस किताबमाथि के होला, चर्चा गरेर के होला। तर वास्तवमा यो जुन काम गर्नुभयो, यो पुस्तकमाथि जुन चर्चा र यो परिचर्चा कार्यक्रम गर्नुभयो आयोजक, यो सँगसँगै अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। आयोजकलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब साथमा म गैर तमू मान्छे, उहाँ भूपेन सरले त म छेत्री भन्नुभयो, अब छेत्री भन्दा पनि अझ बढी चुच्चा नाके मान्छेलाई यहाँ यो किताबमाथि बोल्न दिनुभयो नि, यसप्रति म अझ विशेष आभार व्यक्त गर्दछु। यो संस्कृति हस्तान्तरण र संस्कृति संरक्षणको लागि यो कार्यक्रम उल्लेख्य छ। किताबको बारेमा त म खास धेरै बोल्नु पर्दैन होला, धेरै बोल्यो भने हजुरहरूलाई पनि अलिकति भइसकेका कुरा कति रिपिट भइरह्यो भन्नुहुन्छ होला। यो हिउँको गीत जो छ नि, हिउँको गीत शीर्षक आफैमा, जस्तो पदम सरले मैले पढ्दा के बुझेँ के बुझेँ भन्नुभयो नि, त्यो हिउँको गीत आफैमा एउटा एलोगरी हो। एलोगरी भन्छौँ नि हामी, त्यो एउटा रूपक हो। त्यो हिउँको गीत एउटा रूपकको रूपमा अथवा अलङ्कारको रूपमा आएको छ। साँच्चै हिउँले त गीत गाउँदैन, साँच्चै हिउँले त गीत गाउँदैन। न हिउँ एउटा कुनै व्यक्ति हो अथवा न एउटा कुनै के हो त, हिउँ त एउटा परिवेश हो, हिउँ एउटा प्रकृति हो, अनि हिउँ एउटा सिर्जना हो। हिउँ प्रकृतिसँग हिउँ सिर्जना पनि हो, अनि हिउँले दिने एउटा आनन्द हो। साथमा यो किताबभित्रै गरेर एलोगरीभित्र नजाने हो भने पनि हिउँको गीत पहाडको हिउँको गीत होइन हो, त्यो हिउँ बहादुर अथवा हिमेश त्यहाँ कतै छ। त्यो हिमेशले रेकर्डिङ गरेको 32 जीबीको गीत हो यो। हिमेश अथवा हिउँ बहादुर अथवा डिस्को, यसलाई जुन नामले भनिन्छ, अब त्यहाँ फरक फरक नाममा छ। त्यो जो रेकर्डर छ 32 जीबीमा अटाएको जुन एउटा रेकर्डर छ, त्यो रेकर्डर त्यो गीत हो जसले एउटा जीवनको गीत छ।
संस्कारको गीत छ, संस्कृतिको गीत छ, सम्बन्धहरूको गीत छ र व्यवहारहरूको गीत छ। यो सबैको गीतलाई, स्वरूपलाई प्रतिनिधित्व गर्ने, बिम्बित गर्ने यो के हो? हिउँको गीत एउटा सशक्त एलोगरी हो, रूपक हो अथवा यो अलङ्कार हो। यो हेऱ्यो भने अब यहाँ धेरै कुरा रिपिट हुँदै गर्छन्। यो आख्यान मलाई लाग्छ कतै तीर्थ दाइले यसलाई उपन्यास अथवा केही नराखेर हाम्रो प्रकाशक पनि हुनुहुन्छ, यहाँ यो आख्यानलाई कतै एउटा स्वरूप दिनुभएको भए सांस्कृतिक आख्यान हो यो। यसलाई कतै भन्दै गर्दा जस्तो अघि मैले भने 10 घन्टाको जुन रेकर्डिङ छ, 10 घन्टा होइन समथिङ मिनट छ, 10 घन्टा 24 मिनट 57 सेकेन्डको रेकर्डिङ छ। हो, त्यो रेकर्डिङलाई आधार बनाइएको र क्होला_सोंथर जो छ यहाँहरूको जुन एउटा भूमि, पवित्र भूमि, त्यो हामी मुस्लिमहरूले कसैले भन्यो भने एउटा भूमि होला, हिन्दूले अर्को केही भूमि भन्ला, हरेक संस्कारको कल्चरको एउटा भूमि छ, पवित्र भूमि, त्यो पिलग्रिमेज हो, हजुरहरू जाने तीर्थस्थल हो, त्यो एउटा हजुरहरूको ओरिजिनको एउटा तीर्थस्थल हो। त्यसलाई आधार बनाएर राखिएको जुन कुरा छ यो सांस्कृतिक उपन्यासको रूपमा यहाँ आएको छ। र यसभित्रका कथाहरू त्यो बेनामी जिनिस जो आएको छ यहाँ, बेनामी जिनिसको रूपमा गाउँमा उपस्थित भइसकेपछि गाउँ कलङ्कित भएको र गाउँका परिवेशहरू परिवर्तन भएका कथाहरूलाई म दोहोऱ्याउन चाहन्न। अब 700 वर्षको कथाले के भन्यो होला? यहाँ मलाई एउटा खुल्दुली पनि लाग्यो। यो पढ्दै गर्दा पदम सरले महाभारत भन्नुभयो, मैले एउटा प्रश्न गर्छु, यो आख्यान होला कि यो महाआख्यान होला? कतै यो ग्रान्ड न्यारेटिभ होला कि? अनि हामीले न्यारेटिभमा एउटा कथामा, एउटा उपन्यासमा हेर्छौँ, एउटा सिङ्गल प्लट हेर्छौँ, एउटा कथा हेर्छौँ, एउटा कथामा बुनिएको हेर्छौँ, एउटा उपन्यास मात्रै भएको भए हामीले ग्रान्ड न्यारेटिभ भन्छौँ नि, त्यो ग्रान्ड न्यारेटिभ महाआख्यान भनेका हिन्दू धर्ममा मान्ने रामायण अथवा महाभारतहरू जहाँ विभिन्न कथाहरूलाई जेलेर बुनिएको एउटा बुनोट हुन्छ। अनि त्यस्तै गरी यहाँका ती कथाहरू विविध किसिमबाट बुनिएका छन्। एउटा हिरो होइन, हामीले महाभारतमा हेऱ्यो भने कृष्णलाई हिरो भन्ने हो कि अर्जुनलाई हिरो भन्ने हो अथवा अर्को कसलाई हिरो भन्ने हो? रामायणमा हेऱ्यो भने रावण हिरो हो कि राम हिरो हो? अथवा यहाँ पनि त्यही हो, को hero? Nobody is x one, अन्तिम अन्तिम एउटै हिरो होइन, मल्टिपल हिरोज। अनि फेरि कथा हेऱ्यो, के कथा? यी सबै कुरालाई हेर्दा होइन, यो त तमू संस्कृतिको जसरी अरू धेरै संस्कृतिको महाआख्यानिक सिर्जना हुन्छ। मलाई थाहा छैन तपाईँहरूको अर्को कुनै सांस्कृतिक यस्तो काव्य अथवा आख्यान छ कि छैन, तपाईँहरूको पहिले प्राचीन जुन आख्यान छ कि छैन। हजुरहरूले यहाँ पे पढ्ने कथाहरू छन्, I'm sorry त्यो अनभिज्ञताका लागि, तर यो तपाईँहरूको संस्कृतिको एउटा महाआख्यान हो हजुरहरूले, मलाई लाग्छ। अनि त्यसैले त यो उपन्यास पढ्दै गर्दा मैले अस्ति भूपिन सरलाई भनेको थिएँ, सर हजुरले यो उपन्यास मलाई पढ्न दिनु, झन्डै 500 पेजको होला, यो 1.5 लाख शब्दको होला। म उपन्यास पढ्दा पढ्दै थाकेँ, उपन्यासले मलाई थकायो। त्यो थाक्ने उपन्यासका कारणले होइन, थाक्ने मेरा कारणले हो। अनि म उपन्यास पढ्दै गर्दा हेरेँ, यो त नेपाली उपन्यास परम्परामा एउटा यस्तो मानक भएर आएछ। यो उपन्यास हेर्दै गर्दा थोरै हाम्रो पदम सरले उठान गर्नुभएको थियो नि, त्यो म्याजिक रियालिजम भन्छौँ हामी। यसलाई जादुइक यथार्थ, जादुगरी खालको मायावी यथार्थ भन्न पनि सक्छौँ हामी। यो रविन्द्र समीरको एउटा कथा पनि छ होला सर, म्याजिक रियालिजमको रविन्द्र समीरले लेखेको एउटा पनि छ। अनि हो यसरी नेपाली त्यो उपन्यासको अवस्थामा यो हो त्यही कस्तो भने म्याजिक रियालिजम भन्छौँ नि हामी, त्यो मायावी खालको जुन यथार्थताको कन्सेप्ट, त्यो धारणा 1925मा हो। यो 1925मा यो जर्मन आर्ट क्रिटिकले एउटा आर्टलाई, एउटा कलाकारितालाई, एउटा चित्रलाई व्याख्या गर्दाखेरि दुईटा कुराहरू सँगसँगै मिले। एउटा के आयो भने म्याजिक पनि आयो, जादुगर कुराहरू पनि आयो, जादुई खालको कुरा पनि आयो। अर्को यसले रियालिटीलाई, वास्तविकतालाई, यथार्थ धरातललाई पनि समात्यो भने हो त्यो आर्टलाई, एउटा कलाको चित्रलाई व्याख्या गर्ने क्रममा उनले त्यो म्याजिक रियालिजम भनेर एउटा टर्म त्यतिखेर कोइन गरेका थिए। अनि साहित्यमा, लिटरेचरमा हेऱ्यो भने 1940, 50 र 60 को जुन दशक, दुई दशकको समय छ, त्यो एकदम उर्वरा दशक हो। जस्तो अर्जेन्टिनाको जर्ज लुइस बर्गसको लेखन अनि त्यस्तै गरेर ग्याब्रियल मार्क्वेजका लेखनहरूले त्यो कुरालाई पछ्याए, अत्यन्तै त्यसलाई उपन्यासको रूपमा आयो। अब नेपाली आख्यानमा यो रियल र फ्यान्टासी भन्छौँ नि हामी, त्यो रियल र फ्यान्टासी, फ्यान्टासी पनि छ र रियल पनि छ। अब कोला रियल हो, जुन त्यहाँको चाहिँ त्यो वस्तु अहिले पनि छ, तर त्यहाँभित्र गुरुङ संस्कृतिका अवलम्बन गरिने कुराहरू, त्यो अभ्यासहरू जो अहिले पनि छन्, तिनीहरू ती यथार्थ हुन्। अनि त्यसै गरी हेऱ्यो भने अब कथाको बुनोट जो आएको छ त्यो बुनोटमा केही फ्यान्टासी छ, यो रियल उहाँले फिक्सनलाइज गरेर लेख्नु भएको छ। अनि त्यस्तै गरेर वास्तविक बनाएर ती इभेन्टहरू छन् नि, म्याजिकल खालका घटनाहरू जो छन्, ती म्याजिकल घटनाहरूलाई एकदम कस्तो भने भूतनी भन्ने स्टाइलले, त्यो जादुका कुराहरू जो छन् स्टाइलले प्रेजेन्ट गरिएको छ। अनि यस्तै पात्रहरू जो छन् नि, रियल हो कि अनरियल हो, जुन अनरियल छ अनरियललाई पनि रियल ठान्ने खालका पात्रहरू छन्। एकदम हेऱ्यो भने अझ तत्कालीन सामाजिक र राजनीतिक यथार्थ पनि यहाँ कतै छ। त्यो एलेगरीको बारेमा हेरौँला, कथाको कुरा, अनि त्यो पनि आउन सक्छ। अर्को यो छ, त्यो सरले फ्रेमिङ भन्नुभयो, त्यो फ्रेमिङ भन्दा पनि यो अझ मेटाफिक्सन हो। यो मेटाफिक्सन हो, स्ट्रङ मेटाफिक्सन हो। जस्तो त्यो अगाडि कदेखि ङसम्मको एउटा पाटो र पछाडि आएर चमा आएर जोडिएको पाटो एउटा छोटो कथा हो। त्यहाँभित्रको जुन एउटा ठुलो चाङ छ त्यो चाहिँ रियल कथा छ, त्यो फिक्सन भित्र भएको मेटाफिक्सन हो, रहस्यमय किसिमबाट रहेको र यो मेटाफिक्सनको पोइन्टमा आएको यो कथा छ यसमा। र अधिआख्यानको पार्टमा हामीले यसलाई दुईवटा कथानकहरू छन्। दुईटा कथानकमा त्यो दुईटा कथानकमा एउटाको पात्र लेखक आफै हो, गोरे हो है। अनि त्यहाँ कतै लेखकको पनि प्रस्तुति छ, ऊ लेखककै भएर त्यहाँ आउँछ। र बिचको जुन मूल कथा छ त्यो मूल कथामा थर्ड पर्सन न्यारेसन भएर आएको छ र अल नोइङ एक खालको न्यारेसन छ र त्यसलाई एउटा मिस्ट्रीलाई रहस्योद्घाटन गर्छ र यो यस्तो हामी देख्छौँ। विषयवस्तुको हिसाबबाट हेऱ्यौँ भने यो राजनीति नेपालकै पनि तीर्थदाई त्यो राजनीति छ नि, नेपालको राजनीतिलाई च्याप्प समातेको जस्तो लाग्छ। त्यो राजनीतिक एउटा रूपकको रूपमा छ। पास्कोले बन्दुक ल्याउनु, बन्दुक गाउँभरिको शक्तिको एउटा स्रोत बन्नु, डरको स्रोत बन्नु, अनि राजाले मृले त्यो माथि धावा बोल्नु, त्यो पास्को र उसको छोरो जङ्गलमा गएर हराउनु, पास्को को कसैले हत्या गरिएको मारिएको हुनु र त्यो हत्या उसको छोराले गरेको हो भन्नु, छोराले बाबुको मासु खाएको अवस्था हुनु, अनि हेर्दै हेर्दै जाँदा बाउ छोराको त्यो कन्फ्लिक्ट हुनु, राज्य सञ्चालनमा त्यो विद्रोह हुनु र अन्तिममा आउँदै गर्दा जो खोजी गरेको जुन बन्दुक छ राजदरबारको ढोकाभित्र पछाडिपट्टि झुन्डिएको अवस्थामा त्यही बन्दुक हुनु, हत्यारा छोरो होइन, हत्यारा अरू कोही हो। यो हाम्रो राजनीतिको एलोगरी हो कि होइन? यो होल हामीले हेर्ने रूपक हो कि होइन? त्यो दृश्य हो कि होइन? हो, यसरी हेऱ्यो भने राजनीति छ, जेनेटिक मेमोरी अहिले एकदम थप नयाँ किसिमले आएको। त्यो हामीले भन्छौँ नि माछा, हामीले भैँसी, एउटा कुरा भैँसी भनौँ, घोडा भनौँ, घोडाको बच्चा कहिल्यै पानीमा छैन, उसले कहिल्यै पानी देखेको छैन। हामीले घोडाको बच्चालाई नदीमा फालिदिउँ, ऊ पौडेर पारी जान्छ। That is genetic memory. किनभने उसले सिक्न पर्दैन। हामीले कैयौँ कुराहरू, हाम्रा कुराहरू सिक्न सक्दैनौँ, सिक्न पर्दैन। तर हामीसँग पहिलेदेखि त्यो हाम्रो जेनेटिक एउटा मेमोरीको रूपमा डेभलप हुन्छ। कचलुतु भन्ने एउटा पात्र छ जसले कहिल्यै सिकेका छैन, गीत गाउन जानेको छ, मूर्ति बनाउन जानेको छ, उसले कहीँ कहीँ सिकेका छैन। त्यो त्यसरी आएको जुन एउटा कन्सेप्ट छ, अहिले पनि हामी हेर्दा त्यो स्टडीको आधारमा, मोडर्न आधारमा हेऱ्यो भने त्यो एउटा जेनेटिक मेमोरीको जुन एउटा स्टडी अहिले आउँछ, त्यो पार्टमा यी कथाहरूले थोरै बोलेका छन्। अब म त्यति धेरै बोल्दिनँ होला। के हुन्छ भने रोधी संस्कार जो छ, रोधी संस्कार र अझ यो कथा भने त तीर्थदाई प्रख्यहरूको कथा, प्रख्य अब यहाँहरू सबैलाई थाहा छ, हामी गैर तमुहरूलाई अलि थाहा नहुने शब्द हो। विवाहेतर जन्मिएका, अर्को सम्बन्धबाट जन्मिएका र कहिलेकाहीँ बाउको हो भन्ने थाहा नपाएकाहरू यहाँ कैयौँ पात्रहरू छन्, 1 2 3 4 5। र पछाडि आएर राजा हुने अलिदेव पनि त्यही मोडेलको छ। र यसले के सिर्जना गर्यो भने त्यो प्रख्यहरूको कथाले, अनि हामी हेऱ्यौँ भने यो भनेको सत्ताको पार्टमा हेर्दा सत्ता अनुसार मान्छेले आफ्नो बाउ परिवर्तन गर्न सकिने र महिला र पुरुषको सम्बन्ध, पुरुष र महिलाको बीचको सम्बन्धको आधार के हो? पुरुष सत्तावादी नै देखिन्छ यहाँ, तर हेरौँ त कुन बच्चाको बाउ को हो भन्ने कुरा त्यही बाउलाई थाहा हुँदैन। आमाले तेरो बाउ यो हो भनिदियो भने ऊ आमा त्यसको बाउ त्यो हुन्छ र भोलि परिस्थिति आउँदा आमाले होइन मैले त यो परिस्थितिमा यो बाउलाई फरक किसिमले बताएको थिएँ, तेरो बाउ त अर्को यो हो। अलिदेव यसरी ट्रान्सफर भएर राजा हुन्छ र उसको खलकको ट्रान्सफर्मेसनसँग फरक राजा हुन्छ भने महिलाको त्यो स्वतन्त्रताका पाठहरूमा यसले के बोल्छ होला? अनि यो उपन्यासमा कतै वैज्ञानिकता, वैज्ञानिक चेतना छ। त्यहाँ यो एउटा बालक साँकले जो छ, साँकले बालकले भनेको छ मान्छेहरूमाथि केही आइपर्यो भने त्यसको असर पशुपक्षी, जनावर र बिरुवामाथि पर्दो रहेछ, यो त महामारी पो रहेछ। त्यो राजाले सबैलाई बोल्न नसक्ने बनाइदिएको छ, जादु लगाएको छ, मन्त्र लगाएको छ र त्यसपछि गाउँ बोल्न नसक्ने हुँदा यो रोग भनेको यो त महामारी। जहाँ जुन संस्कारमा, जुन कल्चरमा रोग भनेको बोक्सी मात्रै हो, रोगको आधार सबै स्रोत भनेको बोक्सी हो, खाद्यान्न पिनाइन केही पनि होइन। तर त्यो ठाउँमा उठेका यी विचारहरूले के गर्यो भन्दा त्यतिखेरको थोरै वैज्ञानिक चेतलाई पनि त यसले एड्रेस गर्यो, 700 वर्ष अगाडि भएको यो पाठलाई। र अर्को कुरा छ, यसले कतै अघि कार्यपत्रमाथि हजुरले भन्नुभएको थियो त्यो प्रकृति पूजाको कुरा छ नि त। प्रकृति पूजा त्यो कुराले के गर्यो भने त्यो हार्मोनीको कुरालाई, मैले त यसलाई हार्मोनीको रूपमा हेरेँ, जो भँगेराहरू आएर ढिकी उचालिदिए, हजारौँ हजार भँगेराहरू आएर ढिकी उचालिदिए, त्यो चरालाई प्रयोग गरेर हुन्छ, चराहरू आए र एउटा पात्र छ, ऊ व्यापार गर्न जान्थ्यो, उसको श्रीमती देवरसँगको सम्बन्ध के थियो, अब मेरो श्रीमान फर्केर आउँदैछ, त्यो बाजेको दाइ हो, त्यो फर्केर आउँदैछ भनेपछि चराहरूले चिरबिर गरेर त्यो पुलमा नजाई भनेर रोकिरहेको हुन्छ, चराहरूले रोकिरहेको हुन्छ, तर ऊ त अब घर जान हतार छ, अनि पुलमा परेपछि खस्छ र नदीमा ऊ डुबेर मर्छ। त्यो त चराहरूको जुन एउटा मानवीय अथवा चरा चुरुङ्गीहरूप्रति गर्ने, यद्यपि यसलाई प्रश्न गर्न सक्छौँ हामीले, जुन संस्कार अत्यन्तै शिकारी संस्कारमा है, संस्कारबाट चल्यो, शिकार गरेर चल्यो भने त्यो संस्कारभित्र पनि यहाँ यस्ता हार्मोनीको बारेमा ह्युमन र नन ह्युमन बिङ्सको हार्मोनीको जुन पार्ट छ त्यो पार्टलाई पनि यसले इन्हान्स गरेको हो जस्तो यहाँ देखिन्छ। केही पेज यहाँ मैले पेजलाई इन्डिकेट गर्न मिल्छ अथवा मिल्दैन। अब यति धेरै कुराहरू यो उपन्यासले उठान गरेको छ। अब मैले यसमा धेरै अरू थप कुरा बोल्यो भने हजुरहरू अलिक दुखी हुनुहुन्छ, किनभने योभन्दा धेरै बोल्यो भने तपाईँहरूले उपन्यासै पढ्नु भएन भने अर्को चिन्ताको विषय छ। अब मेरा केही एक दुईटा जिज्ञासा छन् तीर्थदाई, त्यो मेरो जिज्ञासा हो। त्यो कस्तो छ भने कथाको बुनोट एकदम सपाट राम्रो छ, कलात्मक प्रस्तुति छ, तर कथा अलि धेरै तन्कियो कि जस्तो लाग्छ मलाई। र त्यहाँ देखाइएका ती बोक्सी प्रवृत्तिका जुन कुराहरू छन् ती प्रतिनिधि रूपमा मात्रै ल्याएर झन्डै उस्तै कुराहरू बोक्सी सम्बन्धी आरोप प्रकृतिका जति ती घटनाहरू छन् तिनीहरूलाई अलिकति केही छुट्याउन सकिन्थ्यो कि भन्ने मलाई लागेको कुरा हो। यसमा हजुरको फरक धारणा हुन्छ र हजुरले उत्तर दिइरहनु पर्दैन, यो मेरो आफ्नो धारणा हो। अनि अर्को कुरा, पात्र जुन निर्माण भयो, एउटा त हजुरहरूको संस्कारको एउटा धर्मग्रन्थ हजुरले निर्माण गर्नुभयो, त्यो त महान कुरा हो। तर यी पात्रहरू बनाउँदाखेरि अलिकति पाठक मैत्री अलिक कम भए त्यो हुन्छ नि त, हामी अरूले पनि बुझ्न सकिने भइदिएको भए ती पात्रहरू अरू कमन पिपुलले पनि त्यसलाई छन्, त्यसका अर्थहरू छन्, हरेक पात्रका अर्थहरू छन्। यहाँ अघि उहाँ दाजुले भन्नुभयो त्यो शारीरिक संरचनाका आधारमा क्रोथे भन्यो भने ठुलो टाउको भएको यो मोडलमा बनेकाहरू केही छन् पात्रका ती नामहरूमा, तर अनि धेरै पात्रहरू र पात्रहरू यति धेरै भए। र एउटा कुरा हजुरले कतै त्यो पछाडि गएर वर्डहरूको राख्नु भएको छ नि, त्यो वर्डहरूको राखे जस्तै एउटा फ्यामिली ट्री राखिदिनु भएको भए हुन्थ्यो होला। यद्यपि फेरि तपाईँको यसमा लजिक हुन सक्छ, होइन, अलिअलि त मेहनत त पाठकले पनि गर्नु पर्यो, छुट्याउनु पर्यो नि त। पाठकले छुट्याओस् न त, त्यो के हो, थोरै मेहनत गरेर सजिलै बुझिने गरी के हो भन्ने पनि केही तर्क होला। तर त्यो एक खालको त्यो पात्रहरूको एउटा ट्री हुन्छ नि, फ्यामिली ट्री मिल्थ्यो कि त, कति त बाबु नै पत्ता नलागेका पात्रहरू छन्, त्यो केही संरचना राखिदिनु भएको भए यसले पाठकलाई पढ्नलाई अलिकति केही एड्रेस गर्थ्यो होला भन्ने मेरो जिज्ञासा मात्रै हो। अब शब्द र प्रसङ्गमा यदाकदा अलिकति मिसस्पेल भएको जस्तो मैले भेटेको छु। अब यो हजुरले फेरि हजुरहरू त कैयौँ पटक पढ्नु भएको छ। पृष्ठ नम्बर 332 मा अलिदेवसँग छ्यामेरी हिँड्दै गरेको खबर पाएपछि छ्यामेरी दुखी भयो भनेको छ। सायद त्यो मारट हो कि जस्तो लाग्छ, त्यहाँ छ्यामेरी भनेरै आएको छ, तर त्यो कथाको श्रृङ्खलामा त्यहाँ हुनुपर्ने के थियो भने अलिदेवसँग हिँड्दै गर्दा मारट हो कि, तर छ्यामेरीलाई दुःख लाग्या हो, किनभने त्यो कथाले त्यस्तो माग्छ। अनि 350 पृष्ठमा छ बुहारीले भन्ने कतै हुनुपर्ने हो, त्यहाँ बुहारीलाई भन्ने आएको छ, कतै त्यहाँ टिपोट गर्नु पर्यो भने। अनि बा भन्ने ठाउँमा बा थे भनेर आएको छ एक ठाउँमा कतै, यो पेज नम्बर 388 तिर हो जस्तो लाग्छ। अनि एउटा जिज्ञासा, त्यो कार भन्ने पात्र साँच्चै भेडो नै भइरह्यो होइन? अब भन्नुभयो, उहाँले भन्नुभयो। अनि तीर्थदाईको त्यो पात्र व्यवस्थापन यति स्ट्रङ छ नि, मैले पढ्दै गर्दा साँच्चै यो डिस्को जो छ नि, डिस्को हस्पिटलबाट हराएको मान्छे हराएको हराइ भयो, एउटा रेकर्ड दिएर छोड्यो, यो हराइरहला कि पछि आउला भनेको त पछाडि मृत्यु अवस्थामा है, मुस्ताङमा भएको अवस्थामा आयो, त्यो व्यवस्थापन भयो। क्रोमी हराएको हराइ के भयो, आयो। अनि कार के भयो भने अन्तिममा भेडो भएर आयो। अब त्यो भेडो भएर आयो भने पछाडि फेरि मिउरा होइन बाजे, त्यो मिउरा बाजेको मृत्युको बेला उसले वरिपरि हेर्दाखेरि कहीँ पनि त्यो मृत्यु भएका आत्माहरूको श्रृङ्खलामा कारलाई देख्दैन है। उसले क्रोमीलाई देख्छ, अनि त्यो क्रोमीको बाउलाई देख्छ, सबैलाई देख्छ, तर आत्माको श्रृङ्खलामा पनि देख्दैन। अनि फेरि यता ऊ चाहिँ यसै भेडो भएर भेडोमा परिवर्तन भएको छ। ठिक छ, आत्मा परिवर्तन हुने कुराको हाम्रो विश्वास छँदैछ, तर त्यो साँच्चै मरेर आत्मा परिवर्तन भएको कि त्यो अझ कतै लुकेकै छ कि हामीले 700 वर्षपछि कतै त्यो कारलाई कतै देख्न सक्छौँ कि सक्दैनौँ होला, यो मेरो एउटा जिज्ञासाको कुरा मात्रै हो। अरू सबै ठिक छ, सबै राम्रो छ। अब एकदम निष्कर्षको कुरा के हो भने यो क्रोनोलोजिकल अर्डरमा नलेखेको एउटा मानक उपन्यास बन्यो र मैले यो पढेर सक्दाखेरि मलाई भित्रबाट लागेको कुरा के हो भने यो उपन्यास एउटा राम्रो सबल फिल्म बन्न सक्ने कथा छ यसमा। त्यो कथाको त्यो प्रकृति आएको छ नि। र मेरो यो अनुरोध पनि छ, हजुरहरूको जुन समुदाय छ है, हजुरहरूको जुन समुदाय छ, यसैको इनिसिएसनमा हजुरहरूलाई नै इनिसिएट गरेर यसलाई एउटा फिल्म बनाइदिनु भयो भने, फिल्ममा पनि श्रृङ्खलामा पनि आउन सक्ला, एउटा फिल्म बनाइदिनु भयो भने मलाई लाग्छ त्यो पहिलो त्यसको दर्शक मध्ये म पनि एउटा हुनेछु। यो फिल्मको कथासँग अत्यन्तै मिल्ने खालको। र अर्को कुरा, यो पुस्तक यहाँ हामी कति सबै गुरुङ समुदायका मान्छे छौँ, सबैको घरमा कमसेकम यो एउटा पुस्तक राख्नै पर्ने देखिन्छ। तपाईँहरू जुन अध्ययन गर्नुहुन्छ सबैको।
हामी पूर्वतिर गयौँ भने किराँतहरूको मुन्दुङ कति प्रचलित छ, हरेकले त्यसलाई गर्छौँ। हामी हाम्रा आफ्ना हिन्दू धर्मका हाम्रा ग्रन्थहरू हामीले राख्छौँ। त्यस्तै गरी गुरुङहरूको घरमा एउटा सङ्ग्रहणीय खालको यस्तो शक्तिशाली किताब जुन रचना गर्नुभएको छ, तीर्थ दाईलाई धेरै धेरै बधाई छ र शुभकामना छ। फेरि अर्को अझ बलशाली खालको किताब पनि लिएर आउनुहोला, आख्यान अथवा कविता लिएर आउनुहोला। र यो अवसर जुन तमु समाजले मलाई दियो, यो अवसर अब यहाँहरूसँग त म धेरै चिनजानमा छैन, भूपिन सर मार्फत म यहाँ उपस्थित हुन पाएँ। यहाँहरूसँगको यो आतिथ्यता र यहाँहरूसँगको जुन माया छ, त्यो मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरा केही विचार यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
पे मस्या छ्या ममु छ्या मस्या लु म छ्या पे मस्या छ्या ममु छ्या मस्या मी लु ममु लु मस्या मी ममु भन्ने जुन एउटा मूल मन्त्रलाई आत्मसात गर्दै 2060 सालमा स्थापना भएको तमू प्ये ल्हु संघ चितवन जिल्ला कार्य समितिले आज एकदमै ऐतिहासिक कार्यक्रम आयोजना गरेको छ। र पहिलो सत्रमा हामीले पच्चिस चिबापणी डाक्टर पोलबहादुर दाईको कार्यक्रम राखिएको थियो भने चाहिँ दोस्रो सत्रमा चाहिँ हामीले आज आख्यानकार तीर्थ गुरुङ दाईको हिउँको गीत उत्सव मनाइरहेका छौँ। र आज यो हिउँको गीत उत्सवको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पच्चिस चिबापणी दाई, विशिष्ट अतिथि पोल दाई, अनि मञ्चमा मभन्दा अगाडि एकदमै हायर पर्सपेक्टिभबाट बोलेर जानुभएको सम्पूर्ण वक्ताहरू र मञ्चमा आसीन हुनुभएका, ड्यासमा बस्नुभएका सम्पूर्ण साहित्यकार, पत्रकार र साथीहरू सम्पूर्णलाई म तमू प्ये ल्हु संघ जिल्ला कार्य समितिको सदस्य माया कोन्मे तमुज्यूबाट हार्दिक आभार टक्राउन चाहन्छु। मैले बोलिरहँदा जुन छ्याजल प्रेसेदी क्रेसेदी भनेन भने भोलिपल्ट मलाई जगत अङ्कलले गाली गर्नुहुन्छ, त्यही भएर मैले त्यति चाहिँ सुरुमा चाहिँ भनिदिएँ। म एकदम नर्भस भएको छु। मभन्दा अगाडि प्राध्यापकहरू, डक्टर बोलेर जानुभएको छ होइन, त्यो कारणले गर्दाखेरि मैले चाहिँ तीर्थ दाईको किताबमा के बोल्ने त भन्ने विषय पनि म खोजिरहेको छु। र अर्को कुरा मलाई बोल्न डर लागिरहेको छ, नर्भस भइसकेको छ, किनभने एउटा म सामान्य पाठक मात्रै हो। त्यो माथि तीर्थ दाईको चाहिँ अध्ययन एउटा पठन संस्कृति विश्व साहित्य पढ्नुहुन्छ भने म चाहिँ एउटा सीमित घेराभित्र, सीमित घेरा चाहिँ मेरो चाहिँ एकदमै थोरै घेराभित्र चाहिँ म चाहिँ अध्ययन गर्छु। त्यो कारणले गर्दाखेरि मैले तीर्थ दाईको किताबमाथि बोल्ने दुस्साहस गर्नु भनेको मेरो लागि एउटा चुनौती हो, आफैको लागि एउटा च्यालेन्ज हो। र यो च्यालेन्ज मैले स्वीकार्नुपर्ने एउटा बाध्यता पनि आइपुग्यो। र योभन्दा अगाडि पनि ठ्याक्कै गुरुङ साहित्यिक मञ्चले 21 गते, चैत 21 गते तीर्थ दाईको कार्यक्रम राखिएको थियो। त्यसको अगाडि चाहिँ पच्चिस चिबापट्टि यार्जङ क्रोम्से तमुज्यूको मृत्यु संस्कार सम्बन्धी 17वटा विषयमा छलफल हुँदा गुरुङ साहित्यिक मञ्चले मलाई टिप्पणीकार भइदिनु भन्ने अनुरोध गर्दाखेरि चाहिँ म सक्दिनँ भनेर मैले त्यसलाई नकारेको थिएँ। तर यो अहिलेको यो कार्यक्रममा चाहिँ मैले भूपिन सरको आग्रहलाई नकार्न सकिनँ। त्यो कारणले गर्दा म चाहिँ तपाईँहरूले नसोच्नु कि यसले उपन्यासको बारेमा एकदमै खत्रै कुराहरू भन्छ भनेर होइन, म एउटा सामान्य पाठकको हैसियतले मैले बुझेको कुराहरू चाहिँ तपाईँहरू समक्ष भन्न चाहन्छु। त्यसैले यसको लागि चाहिँ तपाईँलाई म सुरुमै तपाईँको किताबमा बोल्ने दुस्साहस गरेमा चाहिँ सरी भन्न चाहन्छु। त्यो मेरो औकातको कुरा होइन, हैसियतको कुरा होइन। हामीसँग धेरै एकदमै दिग्गज साहित्यकारहरू हुनुहुन्छ होइन, मैले बोलेको कुरामा यसले के बोल्छ भनेर त्यसको बारेमा पनि उहाँहरूले छलफल गर्न सक्नुहुन्छ। तर जुन एउटा हिम्मत चाहिँ गरेको छु, धेरैले बन्दुकको कुराहरू हामीले उठाइसक्यौँ उपन्यासमा होइन, त्यो बन्दुकको कहाँ थियो भन्ने कुरा चाहिँ सस्पेन्स नै होस् भन्ने म चाहन्थेँ। हाम्रो डाक्टर सरले चाहिँ भनिदिनु भयो, म चाहिँ त्यसलाई सस्पेन्स राख्न चाहन्थेँ। र अर्को कुरा यहाँ म्याजिकल रियलिजमको कुराहरू चाहिँ धेरै उठेको छ। म त्यति जानकार छैन म्याजिकल रियलिजमको बारेमा, तर मैले थोर बहुत मेरो बुझाइमा आफ्नो तरिकाले हेर्दाखेरि चाहिँ यो उपन्यासमा, हिउँको गीत उपन्यासमा तमू किंवदन्ती र म्याजिकल रियलिजमको प्रयोग भएको पाइन्छ। यसमा चाहिँ तीर्थ दाइले चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ जो म्याजिकल रियलिजमको चाहिँ प्रयोग गरिएको छ।
र यस्तो म्याजिकल रियलिजम भनेको यो मेरो आफ्नो बुझाइ है, फेरि तपाईँहरूले पनि यस्तै तरिकाले बुझ्नुपर्छ भन्छ चाहिँ म भन्दिनँ। र मेरो बुझाइमा चाहिँ म्याजिकल रियलिजम भनेको यस्तो अनौठो संस्कार हो, संसार हो, अर्कै संसारको परिकल्पना हुन्छ कि त्यहाँ चाहिँ, जहाँ त्यो तर्क विज्ञान भन्ने हुँदैन कि लजिक भन्ने चाहिँ हुँदैन एउटा म्याजिकल रियलिजममा चाहिँ। अनि त्यहाँ अब जस्तै म्याजिकल रियलिजम भनेको जस्तै पहाड बोल्न सक्छ होइन, अनि मान्छेहरू चरा हुन सक्छ, कुनै जनावर बन्न सक्छ, अनि रुखहरू हिँड्न सक्छ, ढुङ्गा माटो रुन सक्छ, जे पनि हुन सक्छ। मान्छे चरा बन्ने जनावर हुने कुरा त असम्भव नै हो। तर यो म्याजिकल रियलिजम भन्ने कुरा चाहिँ विज्ञानसँग अलिकति मेल खाँदैन होला सायद। अनि म्याजिकल रियलिजममा यस्तो देख्न पाइन्छ कि जहाँ अनौठो कुराहरू अनौठो नै हुँदैन कि, जुन त्यहाँ भएको पात्रहरूलाई त्यो म्याजिकल रियलिजम चाहिँ त्यो साँच्चीकै भइरहेको छ भन्ने खालको फिल चाहिँ हुन्छ, त्यो देख्न पाइन्छ। र यो एउटा म्याजिकल रियलिजम पनि आदिवासी संस्कृतिको यो एउटा सौन्दर्य हो, मैले यसरी बुझेको छु। यही सौन्दर्यतालाई नै आधार बनाएर तीर्थ दाइले एकदमै हिउँको गीत भन्ने एउटा उपन्यास तपाईँ हामी समक्ष लिएर आएको छौँ। र यो पश्चिमी संस्कृति र आदिवासी संस्कृतिको धेरै फरक छ होइन। पश्चिमी संस्कृतिले बढी लजिकल कुराहरूलाई प्राथमिक दिन्छ त्यो, अनि भने चाहिँ आदिवासी संस्कृतिले चाहिँ लजिकभन्दा पनि अलिक परको कुरालाई चाहिँ महत्त्व दिइरहेको हुन्छ। हाम्रो जीवनमा लजिक महत्त्वपूर्ण त छ, तर जीवन सधैँ लजिकले चल्दैन। मान्छेभित्रको गहिरो संवेग परिकल्पनाको चाहिँ धेरै महत्त्व हुन्छ। र यो कुरा चाहिँ आख्यानकार तीर्थ गुरुङ दाइले चाहिँ म्याजिकल रियलिजमको प्रयोग गरेर तमू अथवा आदिवासी संस्कृतिको केही पक्षलाई उजागर गर्ने चाहिँ एकदमै नौलो प्रयोग गर्नुभएको छ। यसको लागि चाहिँ तीर्थ दाइलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आदिवासी मिथोलोजीमा चाहिँ एकदम गहिरो विश्वास पद्धति हो होइन। कुनै कुरा तपाईँहरूलाई अब गैर आदिवासीलाई चाहिँ त्यो कुरा नपच्न पनि सक्छ, त्यो कुरा सधैँ तथ्यमा चाहिँ चल्दैन। आदिवासी समुदाय, आदिवासी विश्वास पद्धति भनेको चाहिँ सधैँ तथ्यमा चल्दैन। र यो त भयो एउटा म्याजिकल रियलिजमको बारेमा मैले अलिकति मेरो तर्फबाट बुझेको कुराहरू होइन। र एउटा उपन्यासमा एउटा सामान्य पाठकको हैसियतले एउटा मेरो अल्प विवेकले केही कुराहरू चाहिँ मैले यहाँ टिपोट गरेको छु होइन। उपन्यासमा एउटा खोला जुन 58 पेजको कुरा गरेको छ, त्यो 58 पेज भनेको चाहिँ मलाई एकदमै दोहोऱ्याएर पढ्न मन लागिरहेको छ कि म जतिचोटि पढे पनि मलाई कस्तो त्यो अर्कै खालको अनौठो अनुभूति चाहिँ हुन्छ होइन। जुन एउटा पात्र, उपन्यासको एउटा पात्र भन्दा पनि जुन एउटा प्लट, अगाडिको प्लट 58 पेजसम्म चाहिँ क्होला_सोंथर पुगेर फर्केपछि उहाँले फर्किँदाखेरि बाटोमा एकदमै अनौठो खालको क्रियाकलापहरू गर्छ होइन। ऊ एउटा विशेष ठाउँमा पुगेर बरबराउन थाल्छ होइन, जुन त्यहाँ उसँग भएको साथीहरूले पनि त्यो बुझ्दैन। त्यो पात्रले बोलेको कुराहरू सायद त्यो चौकुईमा उसले बोलिरहेको हुन्छ, तमू भाषामा पनि होइन, तमू कुईमा पनि होइन, चौकुईमा चाहिँ उसले बोलिरहेको हुन्छ। चौकुई भनेको चाहिँ हामीले बोल्ने एउटा क्होला_सोंथरसम्म आइपुग्दा बोल्ने भन्दा अगाडिको चोनासम्म भन्ने कुईमा, चौकुईमा चाहिँ उसले बोलिरहेको हुन्छ। र जुन पात्र त तपाईँहरूले थाहा पाइसक्नुभयो, हिउँबहादुर होइन, डिस्को। र जुन त्यो उहाँको जुन साथीहरूले नबुझिने भाषामा बोलिरहेको हुन्छ र डिस्कोको जुन एउटा कुल 10 घन्टा 24 मिनट 57 सेकेन्डको बरबराहटबाट नै 422 पेजको हिउँको गीतको जन्म भएको छ। र अब यो क्होला_सोंथर किन विघटन भयो, कसरी विघटन भयो, बन्दुकले गर्दा के भयो भन्ने कुराहरू चाहिँ धेरै आइसकेको छ। त्यो कारणले गर्दाखेरि म चाहिँ अगाडि प्लटमा नै म एकदम नजिक भएको छ होइन। जुन एउटा सुरुको प्लटमा चाहिँ एउटा यस्तो खालको दृश्य आउँछ कि आफूले मनपर्ने एउटा प्रेमीसँग एउटा बच्चा उपहार मागेर उसले आफ्नो वैवाहिक जीवनलाई समाप्त गरेर आफ्नो दाजु र भाउजूसँग उसले एकदमै स्वतन्त्र तरिकाले एउटा जीवन जिइरहेको हुन्छ। तपाईँहरूलाई लाग्ला यो कस्तो खालको के के खालको होला जस्तो लाग्ला, तर यति बुझ्नुहोस् कि तमुहरूको एउटा सांस्कृतिक जुन कुराहरू आइरहेको छ भने, गुरुङहरूको सौन्दर्यता आइरहेको छ भने सायद यो एउटा गुरुङको सौन्दर्यता हो, जसमा एउटा हामीले अरू समुदायमा के देखिसकेको छौँ भने एउटा महिला बिहे गरेर गइसकेपछि डिभोर्स भएर माइतीमा बस्नु, त्यो पछिको उसको दाजुभाइको बिहे नहुने हो कि, तर यो कुरा पनि आएको चाहिँ छ अगाडि प्लटमा, तर जुन कथालाई दाइले एउटा चुनौतीको रूपमा, एउटा च्यालेन्जको रूपमा चाहिँ त्यहाँ ल्याउनु भएको छ नि प्लटमा, त्यो एउटा दृश्य मलाई चाहिँ त्यो एउटा, म सायद महिला भएको कारणले पनि होला, एकदमै गर्विलो त्यो दृश्य चाहिँ मलाई एउटा गर्व गर्न लायक चाहिँ लागेको छ। र त्यो किन हो भने चाहिँ जसरी महिला हामी मान्छेहरू आदिमकालदेखि जङ्गली युगसम्म आउँदाखेरि चाहिँ महिला पुरुषहरू बराबर नै थियो, एउटा महिला र पुरुषको अस्तित्व बराबर नै थियो। र आदिवासी संस्कृतिमा कतै कतै त्यो देखिन्छ कि पुरुषको भन्दा महिलाको अस्तित्वको एउटा वर्चस्व देखिन्छ। पछि मिश्रित समाजमा आइसकेपछि समाज अनुसार नै हामी विखण्डित हुँदै जाँदाखेरि धेरै कुराहरू अरू समुदायबाट चाहिँ हाबी भएको छ होइन। त्यो कारणले गर्दा तर सुरुमा चाहिँ एउटा आदिवासी समुदायमा चाहिँ महिला वर्चस्व चाहिँ थियो, त्यो कारणले गर्दाखेरि त्यो तरिकाले चाहिँ त्यो कथाको चाहिँ दृश्य चाहिँ त्यहाँ आयो होला भन्ने चाहिँ मेरो बुझाइ छ होइन। र धेरैले भनिसकेको छ एउटा पात्रहरूको गिजिङ मिजिङ, धेरैले भनिसकेको कुरा होइन, मैले पनि थोरै कुरा निकालिहालेँ। दिमागले चाहिँ कहिलेकाहीँ ह्याङ बनाउँछ कि अलिकति पात्र फोकस हुँदाखेरि चाहिँ मोनोटोनस हुन्छ कि होइन, तर फेरि त्यहाँ आएको कथाले चाहिँ यसरी तान्छ कि फेरि त्योभन्दा पछि के हुन्छ, त्योभन्दा पछि के हुन्छ भनेर कथाले चाहिँ यसरी तानिरहन्छ कि तानिरहन्छ कि मेरो एकदमै कामको रसको बेलामा पनि म 12-1 बजीसम्म चाहिँ उपन्यास पढेर बस्थेँ कि त्यो कथाले चाहिँ मलाई यसरी तान्थ्यो कि। अनि जुन अघि सरहरूले भन्नुभयो नामहरू आएको छ, गुरुङ मौलिकताबाट नामहरू आएको छ कि उहाँहरूले भनिसक्नुभयो पाते पिल्ची, कुचिरी, छामिरी, म्युरा, अनि पस्को, अनि नुतिस्यो, क्वाङ्च्यो, क्रोमी, कार, माराट आदि इत्यादि नामहरू छ नि। त्यसै मलाई नामहरूसँग एकदमै हेभी प्रेम भएको छ है। तपाईँले जुन एउटा पाठशालामा एउटा हेभी वर्ड युज गर्नुभएको थियो नि, मलाई त्यो गुरुङको मौलिक पात्रसँग यति यति प्रेम भएको छ कि कास मेरो नाम पनि माराट भइदिएको भए। माराट भनेको चाहिँ हाम्रो भाषामा चाहिँ सुन भन्छ कि, हामी चाहिँ मारा, सुनलाई चाहिँ हामी मारा भन्छौँ कि। अनि त्यो उर्क्या, उर्क्या भनेको गोरी, अनि क्रोमी भनेको चाहिँ त्यो सानोमा रोइरहने भएर क्रोमी भनेको त्यो हरेक नामको अर्थ चाहिँ छ। अब छ्यामिरे भनेको चाहिँ हाम्रो भाषामा चाहिँ राम्रोलाई चाहिँ छ्याबले भन्छ कि, राम्रो मान्छे भनेर चाहिँ त्यसरी त्यो हरेक नामको अर्थ चाहिँ आइरहेको छ। म सबै चाहिँ नभन्नु होला, तपाईँहरूले पनि पढ्नुपर्छ होइन। र अर्को कुरा एकदमै गुरुङ जुन हिउँको गीत पढिरहँदाखेरि चाहिँ यहाँ गुरुङ सौन्दर्य चाहिँ के आएको छ त भन्ने एउटा खुल्दुली पनि होला तपाईँहरूलाई होइन। सबैले गुरुङ साहित्य आइरहेको छ, गुरुङ साहित्य आइरहेको छ भन्दाखेरि चाहिँ जुन एउटा पाते पिल्ची र साइला पस्कोको एउटा छोरीको जन्म हुन्छ होइन, त्यहाँ चाहिँ उनीहरूले चाहिँ उत्सव मनाइरहेको हुन्छ कि हाम्रो पनि क्रस गर्ने छोरी जन्मियो भनेर। अहिलेको परिप्रेक्ष्यमा अहिलेको समाजमा हेर्दाखेरि चाहिँ कस्तो स्थिति आएको छ भने चाहिँ एउटा गर्भमा एउटा छोरी भएको कारणले कतिजनाले भ्रूण हत्या गरिरहेको त्यो समाजमा हामी छौँ भने आदिवासी सौन्दर्यमा चाहिँ महिला र पुरुषको नै उत्तिकै एकदमै बराबरी चाहिँ थियो, एउटा अस्तित्व बराबरी थियो। उनीहरूले यति खुसी भएको छ कि हामीले पनि एउटा क्रस गर्ने छोरी पायौँ है भनिरहेको छ। तपाईँहरूले क्रस गर्ने भनेको के हो त भन्नु होला। जुन एउटा गुरुङहरूको मृत्यु कार्यमा, पितृ कार्यमा चाहिँ एउटा रिचुअल हुन्छ होइन, त्यति बेला चाहिँ हामीले लासलाई चाहिँ त्यो क्रस गर्ने भनेर चाहिँ तेल लगाउने काम हुन्छ। त्यति बेला छोरी भएन भने चाहिँ हाम्रो कुनै पनि रिचुअलहरू, कुनै पनि कामहरू पुरा हुँदैन। जति छोराको अस्तित्व हुन्छ नि त्यति नै छोरीको अस्तित्व हुन्छ कि। त्यो कारणले गर्दाखेरि त्यो कुराले पनि मलाई एकदमै छोएको छ। यो भनेको चाहिँ हामीले यसलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि चाहिँ यो चाहिँ गुरुङ भन्दा पनि एउटा आदिवासीको सौन्दर्यता हो, यसरी चाहिँ हामीले चाहिँ यसले बुझ्नु पर्ला। र तर जुन पाते पिल्चीले फेरि एक ठाउँमा गएर त्यो आफ्नो छोराको मृत कार्यमा नाच्दाखेरि भनिने शब्द छ नि दाइ, त्यो शब्द सायद नराखिदिएको भए हुन्थ्यो होला। म चाहिँ धेरै भावुक भएँ होइन, म आमा शब्द आउने बित्तिकै एकदम भावुक हुन्छु। म हिक्का हिक्का नै भएँ अनि म राति सुत्न पनि सकिनँ, ऐठान भयो मलाई। त्यो कारणले गर्दा त्यो खालको दृश्यहरू राख्दा त कता कता यति निर्दयी पनि नभइदिएको भए हुन्थ्यो लेखक भन्ने त्यो खालको फिल पनि आउँछ होइन। र अघि सरले भन्नुभएको थियो कुकुरले अलिदेवलाई किन टोक्यो होला भन्ने कुराहरू पनि आइरहेको थियो। मैले चाहिँ त्यसलाई अलिअलि सेन्स गरेको छु, अहिले म तपाईँलाई छुट्टै भन्छु होला त्यो किन कुकुरले टोक्यो भन्ने कुराहरू चाहिँ। र यो भयो एउटा महिला र पुरुषको एउटा गुरुङ कल्चरमा चाहिँ कुनै पनि रिचुअलहरू गर्दाखेरि चाहिँ उत्तिकै आवश्यकता हुन्छ, यो एउटा आदिवासी सौन्दर्य चाहिँ झल्किन्छ यसमा चाहिँ। र त्यसपछि आउँछ अहिलेको समाजमा बोक्सी महिला मात्रै हुन्छ, तर त्यो समयमा जुन एउटा लेखकले चाहिँ के गर्नुभएको छ भने बोक्सी भनेको केटा मात्रै, केटी मात्रै होइन, केटा पनि छ। एउटा केटीलाई केटी बोक्सीलाई पुछो भनिन्छ भने केटालाई चाहिँ पु भनेको छ भने अहिलेको समाजमा आएर त हामीले एउटा पुरुष वर्चस्व होइन, पुरुष डोमिनेटिङ भएर महिलालाई मात्रै बोक्सी बनाएको छ के, पुरुषहरू चाहिँ सबै धामी भइरहेको छ के, बोक्सीलाई चाहिँ दुध के अरे त्यो एउटा नराम्रो चिजहरू खुवाउने उनीहरू चाहिँ हाई लेभलमा पुगेको छ के, एउटा महिलालाई मात्रै बोक्सी भनेर हाइलाइट गरिरहेको छ के। जुन एउटा उर्किया पात्रलाई चाहिँ यसरी बोक्सी भनेर उसलाई हरेक जो पनि बिरामी हुँदाखेरि चाहिँ उर्कियाले गर्दा होला, उर्कियाले गर्दा होला भनेर भनिरहेको छ होइन। कास बोक्सी हुन्थ्यो भने पोल्दै कास पोल्दै हुनुहुन्न, बोक्सी हुन्थ्यो भने म बोक्सी सिक्न चाहन्थेँ र मेरो सम्पूर्ण दिदीबहिनीलाई चाहिँ म बोक्सी सिकाउँथेँ। त्यो एउटा अद्भुत कला म सिकाउँथेँ।
भूपेनले अघि भने म त मास्टर हो, म बोल्दाखेरि अरू बोल्यो भने मलाई डिस्टर्ब हुन्छ, म पनि पुरानो मास्टर हो। होइन, हामी सबै मास्टर। हलमा उपस्थित सम्पूर्णमा सर्वप्रथम म एलबी छेत्री, कविडाँडा साहित्य समाजको अध्यक्ष। बोल्नको लागि भनियो, मेरो किताब त मैले पढेकै छैन, भर्खर किने। शुभकामना दिन भनिएको छ सबैको तर्फबाट शुभकामना। उपन्यास बाक्लो भयो त अस्ति भर्खर त एउटा जलजला उपन्यास यहाँ आएको थियो, त्यसको अगाडि त यो केही पनि छैन। सही भनौँ। अब उहाँलाई चाहिँ कुनै 22, 23, 24 वर्ष लागेको थियो, तपाईँलाई 5 वर्ष लाग्यो।
यहाँ पाल्नुहुने यहाँहरू सबैलाई धन्यवाद। अब सुरुमा भूपेनले जुन भन्यो नि त्यो अलिक बढी बढी भयो है। म त्यस्तो त्यो आँखामा राखेर पनि नबिजाउने भन्ने खालको मान्छे होइन है। हामीसँग मान्छेसँग चाहिँ तिनवटा सेक्रेट हुन्छन् रे है। एउटा चाहिँ अब भनौँ न त्यो सेक्रेट जुन अरूलाई भनिन्छ, जस्तो म एलबी सरलाई भन्न सक्छु केही कुरा म लुकाउँछु, एउटा सेक्रेट, एउटा सेक्रेट त्यस्तो हुन्छ जुन म आफैले पनि भन्न सक्दिनँ, म आफैसँग नै लुकाउँछु। त्यस्तो नराम्रो पक्षहरू होइन, हामी अब मान्छे भएपछि हामी त भगवान् होइनौँ होइन, हामीसँग राम्रो नराम्रो पक्ष सबै हुन्छ। र मैले आफूलाई मेरो राम्रो पक्ष नराम्रो पक्ष यसरी जोख्ने हो भने म आफूलाई चाहिँ नराम्रो पक्ष धेरै भएको मान्छे मान्छु। मैले भूपेनलाई सायद त्यो मेरो पक्ष भनिनँ, किनभने कुनै कुनै सेक्रेटहरू के भन्छ त्यसलाई म आफैले आफैलाई भन्न सक्दिनँ भने मैले भूपेनलाई भनिनँ होइन। भूपेनले पनि कुनै कुरा सायद मलाई भनेको पनि छैन होला है। हामी जतिसुकै साथीभाइ भने पनि, बाबा आमा भने पनि अन्तमा हामी एक्लो हो, हामी हुने एक्लो हो, एक्लो हौँ। त्यही भएर सायद अब भूपेनको त्यो आँखा हो क्या, भूपेनले मलाई चाहिँ राम्रो देख्नु भनेको यो के भन्छ ब्युटी लाइज इन the के भन्छ सर तपाईँले भन्नुहोस् त्यो लाइज इन the beholder के भन्छ नि होइन। अब म यसमा धेरै खास गरेर हाम्रो दुईजना सरहरूले चाहिँ एकदम राम्रो, मैले सोचेको भन्दा नि राम्रो भन्नुभयो किताबको बारेमा। म चाहिँ एकदमै पुलकित पनि भएको छु र फेरि माया बहिनीको कुरा अर्को कुरा आएको छ। अब सपुती क्याल्सासम्म ओहो त्यो त होइन, त्यो त सक्दैन बहिनी मैले है। यो अहिले जुन उपन्यास जुन मैले लेखेँ यो अघि त्यो आस्यो कुइँको बारेमा त्यो किन आएन त भन्ने कुरो छ। यो आस्यो कुइँको बारेमा धेरै नै कुरा सुनिन्छ बाहिर, यो चाहिँ उपन्यासमा ल्याइराख्नु पर्ला जस्तो मलाई लागेन है। र यहाँ भएको मिथहरू, मिथ चाहिँ यो म चाहिँ पज्यूको छोरा अथवा लेउरीको छोरा होइन है। हाम्रो डाक्टर पोलबहादुर गुरुङ मेरो सोल्टी राजाले त्यहाँको त्यो मिथहरू मलाई चाहिने बेलामा चाहिँ स्ट्यान्ड बाई सधैँ है, मेरो छेउमा उभिने हुनाले मैले त्यो उहाँकै हाम्रो सोल्टी डाक्टर पोल गुरुङको मद्दतबाटै त्यो मिथहरू यसमा राखेँ। अनि त्यही भएर यसमा यो के अरे यो किताब त त्यो लेखक चाहिँ तीर्थ गुरुङ भन्ने छ नि, त्यो तल कोट्याएर हेऱ्यो भने त्यहाँ पोलबहादुर गुरुङ पनि छ है। त्यसको त्यो डबल लेयर, तपाईँहरूले उपन्यास चाहिँ 3-4वटा लेयरको भन्नुभएको छ, त्यो लेखक पनि लेयरमा छ है। त्यो तल पोलबहादुर गुरुङ मैले नलेखेको मात्र हो, त्यहाँ तपाईँले कोटाउनु भयो भने पोलबहादुर गुरुङ। र मैले अब यदि कसैले चौँ भाषामा केही कुरा भन्यो भने बुझ्ने मान्छे मैले मेरो नजिकमा कसैलाई देखाएको छैन। र चौँ भाषा भनेको त्यो पहिला त्यो चौँ भनेको चाइनालाई पनि चौँ भनिन्छ गुरुङ भाषामा। त्यो उतातिर हुँदैखेरि जुन बोलिने भाषालाई चौँ भाषा, यो चौँ भाषाको अर्थ भन्न सक्ने मेरो वरिपरि मैले देख्ने डाक्टर पोलबहादुर गुरुङ नै हो है। यो एकदमै अब त्यो त जो पज्यू लेब्रीहरूले पढ्ने बेलामा त्यो जुन शास्त्रीय भाषा छ ओरल मौखिक रूपमा भएको त्यो भाषाको अर्थ भन्न सक्ने मान्छे बिरलै पाइन्छ है। र एकजना डाक्टर पोलबहादुर गुरुङ हुनुहुन्छ होइन, इन ए सेन्स होइन, उहाँ चाहिँ अब के अरे त्यो एउटा त्यसलाई के भनिन्छ चाहिने एउटा सोर्स, रिसोर्स पर्सन है। अनि अब मलाई के भनौँ के भनौँ जस्तो लागेको थियो, अहिले म यहाँ आएर बिर्सेँ। म चाहिँ मेरो समस्या यही हो कि म आएर यहाँ बोल्न सक्दिनँ, तर म पहिलोचोटि आजभन्दा 7 वर्ष अगाडि हुनसक्छ यहाँनिर अलि माथि यहाँ 24 कोठी कहाँको रेस्टुरेन्ट के हो त्यहाँ हुँदाखेरि चाहिँ म सकेको थिएन। त्यतिखेर ज्योति र अस्तित्व पनि, तर म अझै पनि ज्योतिलाई देखेर म भएँ त्यस्तै है, अस्तित्व आएन होइन, ठिकै छ, नआएकै राम्रो है, आएको भए सायद मलाई अर्कै खाले फिलिङ हुन्थ्यो होला। यो thank you for coming Jyoti है, LB sir thank you, Ishwar sir thank you यार है, Prasanna, Ramesh Prabhat, Uday sir always with you, doctor Eknarayan sir पनि हुनुहुन्छ होइन, डाक्टर एकनारायण सर आउनुभयो, डाक्टर चालिसे हाम्रो सर, सबैलाई धन्यवाद। अनि अब हाम्रो प्ये ल्हु संघ यो चाहिँ तपाईँहरूले ऐतिहासिक भन्नुभएको छ, ठिक छ। पोखरामा पनि यो नभएको, पोखराको अब त्यो तमू प्ये ल्हु सङ्घको केन्द्रीय कार्यालय चाहिँ पोखरामा छ, तमु धिँ होइन सबै पोखरामै छ। तर मैले चाहिँ आफ्नो गुरुङ कम्युनिटीमा यसरी अब गुरुङ साहित्य मञ्च त अब अर्कै भइहाल्यो, त्यो चाहिँ अब प्योर अब साहित्यिक संस्था नै भइहाल्यो। यो आफ्नै के अरे यो हुन्छ नि जातीय संस्था है, तमू प्ये ल्हु संघ चाहिँ चितवनले यसरी मलाई यो कार्यक्रम मेरो यो किताबमाथि, मेरो भन्न मिल्दैन त हामी सबैको किताब हो, तपाईँहरूको किताब हो है। यो के भन्छ भने लेखकले एउटा किताब लेखिसकेपछि लेखकको मृत्यु हुन्छ भनिन्छ। कसले भनेको छ? रोला बार्थो हो, राइट हो। अब त्यो म त्यो पनि मान्छु। अब मैले त्यो गर्न सक्ने कुरो भन्नु अघि जुन केही चिजहरू त्यहाँ गर्नुपर्ने त्यो के अरे छ्यामेरी माराटा है, माराटा भनेको हामीले लेख्दाखेरि त्यहाँ कति चिजहरू चाहिँ मलाई गाह्रो भयो। जस्तो मारट, धेरैले चाहिँ मारट भन्नुहुन्छ है, त्यो चाहिँ उच्चारणमा चाहिँ माराटा भनिन्छ है। माराटा लेख्दा चाहिँ कसरी लेख्ने गाह्रो छ, सुनको फुल भन्न खोजेको है, के अरे सुनको फुल, सुनफुल, फुल भनेको फ्लावर के, अर्को हाम्रो अन्डा होइन कि है। त अनि अर्को एकजना कार के भयो भन्ने कुरा अब त्यो मैले भन्नुपर्छै पर्दैन होला सायद है, त्यो भेडा नै भएको हो भन्ने एउटा प्रश्न पनि आयो। र त्यो बाजे बिउरा भनेको त्यो सधैँ यस्तो त्यो कन्याउने बेलामा त्यो खरानी उडिरहेको छ त्यो जिउबाट शरीरबाट, त्यो खास डेड सेल्सहरू होइन, त्यो टाढाहरू चाहिँ त्यो खरानी उडेछ दिइन्छ, त्यो उसको नामै त्यो बाजेको नाम नै के अरे बिउरा राखिएको छ। बाजेको उमेर चाहिँ सेन्चुरी 124 समथिङ गरेको छु होइन। र त्यो बाजे मर्ने बेला उसलाई त्यो आफ्नो पितृहरूले, पितृ भनेको मरेर गइसकेको मान्छेले त्यहाँ लिन आएको बनाएको छु त्यो, अब काइन्ड अफ म्याजिकल रियलिजम भनौँ त्यहाँ फेरि त्यसलाई। सबै आउने बेलामा त्यो बाजेले चाहिँ त्यो आफ्नो त्यो ग्रेट ग्रेट ग्रान्डसन होइन के हो त्यो देख्दैन होइन, कार चाहिँ देख्दैन, यसको अर्थ कार मरेको छैन, उतै छ, जीवितै छ भन्ने मैले त्यसरी भन्न खोजेको हो। हुन त अब उपन्यासको बारेमा यस्तो हो उस्तो हो भनेर भन्ने लेखकको दायित्व त होइन होला जस्तो लाग्छ, तर यति चाहिँ भने। अनि तपाईँहरूले जुन प्रेम देखाउनु भयो के अरे खास गरेर यो उपन्यासमाथि र मलाई एउटा स्थान यहाँ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। सबैलाई यहाँ आइदिनु भएकोमा फेरि फेरि धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्ते।
धन्यवाद आदरणीय दाई तीर्थ गुरुङज्यू। र अबको मन्तव्य राखिदिनु हुनका लागि तमू प्ये ल्हु संघ केन्द्रीय सल्लाहकार, तमू प्ये ल्हु संघ चितवनका वरिष्ठ सल्लाहकार एवं पूर्व अध्यक्ष श्री जगतबहादुर टुक लेप्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छ्याजलो क्लेसोदी पेसोदी आजी खे आजीमा सिल्दो नाल्दो गुरु रिमोर्छे छ्याजलो। धर्म संस्कार र साहित्य हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने मानव सभ्यता नै हराउँछ भन्ने उक्तिलाई मध्यनजर गरेर गुरुङहरूको संस्कार, संस्कृति र इतिहासलाई साहित्यकारहरूको माध्यमबाट एक प्रकारले यसलाई कोट्याउने अभ्यास र हाम्रो यो संस्कार संस्कृतिलाई पनि कोट्याउने अभ्यास भएको र जुन प्रकारले सभ्यता र विकास भएको पुर्ख्यौली थलो क्होला_सोंथरलाई जुन प्रकारले यहाँ साहित्य माध्यमबाट, उपन्यासको माध्यमबाट कोट्याउने प्रयास भएर यो उत्सव र यो अन्तर्क्रिया कार्यक्रम, विमर्श कार्यक्रम, यो कार्यक्रमको सभापति महोदय र विशिष्ट अतिथिज्यू र मञ्चमा आसन ग्रहण गरी बसिरहनुभएका लेखक तीर्थ गुरुङज्यू र यो कार्यक्रमलाई अत्यन्तै साहित्यिक दृष्टिकोणबाट हाम्रो बौद्धिक वर्गका चितवनवासी मित्रहरू, थुप्रै मैले चिनेको मित्रहरू र बौद्धिक वर्गका साथीहरू उपस्थित हुनुभएको छ र उहाँहरू सबैजना र तमू प्ये ल्हु संघ जिल्ला कार्य समिति चितवनको सम्पूर्ण र महिला समिति, युवा समिति र उपस्थित कार्यक्रमलाई सफल पार्नको लागि अहिलेसम्म धैर्य धारण गरेर बसिरहनु भएको सम्पूर्णमा नमस्ते छ्याजलो। र विशेष गरेर सम्भवतः आज यो अत्यन्तै बौद्धिक वर्गहरूको कार्यक्रममा सौभाग्यवश कार्यक्रमको सेड्युल मिलाउने क्रममा तपाईँ चाहिँ प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुपर्छ भन्ने जुन प्रकारको सम्भवतः मैले यो बौद्धिक वर्गको नयाँ र एउटा चितवनमा प्ये ल्हु संघको आँखाले हेर्दा ऐतिहासिक कार्यक्रममा यसरी प्रमुख अतिथिको भूमिका निर्वाह गर्न सक्छ सक्दैन भन्ने कुरो महत्त्वपूर्ण रहन्छ। र तथापि यो तमुहरूको धर्म संस्कार संस्कृतिप्रति लामो समय मैले तमुहरूको तीन प्रकारको पुरे गुरुहरू हुन्छ र हाम्रो मानव सभ्यताको विकासक्रम सुरु हुँदादेखिको त्यो मौखिक पेयमा आधारित रहेको जुन प्रकारको शास्त्र अथवा पेय अथवा वेद शास्त्र छ, त्यो वेद शास्त्रलाई त्यहाँभित्र तमुहरूको पहिचान, इतिहास, धर्म संस्कार संस्कृति रहेको छ, तमु भनेर चिनिने रहेको छ। त्यो लामो समयसम्म त्यो क्षेत्रमा रहेर अभ्यास गरिरहने, सिकिरहने रहेको हुँदा यो पुस्तक पनि त्यो गुरुङहरूको संस्कार संस्कृति र इतिहासलाई जनमानसमा उतार्नको लागि अर्थात् साहित्यकारको आँखी झालबाट गुरुङहरूको संस्कारलाई पनि एउटा आदिवासी जनजातिको अथवा गुरुङ लेखक आख्यानकार रहेको कारणले यसलाई कोट्याउने प्रयास गर्नुभएको रहेछ र त्यस कारणले तपाईँ बसिदिनु पर्यो र केही कुरा राखिदिनु पर्यो भन्ने हिसाबले आज म प्रमुख अतिथिको भूमिकामा र धेरै वक्ताहरू अर्थात् लेखकप्रति, साहित्यप्रति हामी उहाँ एलबी सरले भन्नु राख्नु भएको जसरी म जस्तै लाउरे उहाँ पनि मैले सुने अनुसार उहाँले सुरुमै राख्नु भएको छ। मलाई पनि जानी नजानी दुई चारवटा कुरा राख्ने क्रममा यहाँ हट्टाहुट्टो गङ्ग्राउ मुङ्ग्राउ भयो भने अनि म पनि दगुराउने अर्थात् हाम्रो अभ्यास ट्रेनिङ त्यही पाएको हुन्छ र सम्भवतः उहाँलाई पनि म त्यसरी चिन्दछु। र त्यस कारणले गर्दाखेरि यो हाम्रो संस्कार संस्कृति खोला सोथरासम्म अर्थात् धेरै यो उस्तो भयो उस्तो भयो यस्तो भयो भन्न सक्दिनँ म, तैपनि मेरो अभ्यास अनुसार हामीले पाएको अनुसार म जस्तो गुरुङ तीन प्रकारको खेती, पच्यु खेती जुन प्रकारले हाम्रो पोलबहादुरजी हुनुहुन्छ, उहाँ आफ्नै पच्यु काम नपर्दाखेरि पनि उहाँ त्यो पच्यु काम गरेर पितृ स्वर्ग तार्ने कामहरू गुरुङले गर्ने कामहरू त्यो काम गरिरहनुहुन्थ्यो। पढ्नुभयो गुरुङहरूको माझबाट हामीलाई त्यही पनि ठुलो एउटा विद्यावारिधिसम्म त्यही विषयमा विद्यावारिधि गर्नुभएको उहाँले ठुलो उपलब्धि हासिल गर्नुभएको छ भन्ने हिसाब किताबले उहाँलाई हामीले होइन सिक्लेसको भए पनि हामीले कहाँ छ के छ खोजबिन गरेर चितवनले पनि एउटा पोखरातिर गरिसक्यो, तैपनि तमू प्ये ल्हु संघको बाहिरी जिल्लाहरूमध्येबाट हामीले नि गर्नुपर्छ भन्ने हिसाबले उहाँलाई सम्मान र उहाँको केही अर्थ बुद्धि सुन्नुपर्छ। कति पापड बेल्नुभयो विद्यावारिधि गर्ने क्रममा थुप्रै छ र उहाँ सँगसँगै जोडिएर हाम्रो आख्यानकार तीर्थ गुरुङज्यू पनि उहाँको किताब उहाँको गाउँठाउँ सिक्लेसमा रहेको कारणले गर्दाखेरि उहाँको पनि यो हिउँको गीतलाई हामीले हाम्रो चितवनवासीले यसलाई पढेर सोचेर विचार गरेर त्यसको राम्रो चिजहरू साँच्चै तमुहरूको संस्कार संस्कृतिलाई केही हदसम्म यसले कोट्याउने प्रयास गर्नुभएको छ भने हामी अहिलेसम्म गुरुङहरू हामी जस्तो यो उमेरकोहरूले मात्रै गुरुङहरूको संस्कार संस्कृतिलाई बोकेर हिँडिरहेको रहेको कारणले पनि विशेष व्यक्तित्वहरूका बौद्धिक वर्गका कहीँ यो संस्कार पुग्न नसकेको र जुन प्रकारले यहाँ वक्ताहरूले अत्यन्तै सरल भाषामा तपाईँ हामीले बुझ्ने भाषामा यसको हिउँको गीतलाई व्याख्या गरिदिनु भयो, धेरै शब्द शब्दमा केलाएर मात्र त्यति नै गुरुङ भाषामा रहेको र चोँ भाषामा रहेको शब्दहरूमा अल्मलिनु भयो, स्वाभाविक थियो। पाठक माझमा जनसमुदायको माझमा यो पुर्याउने काम गर्नुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर यो खोला सोथराको जुन प्रकारले धेरै कुराहरू गर्नुभयो, सम्भवतः उहाँ जस्तो साहित्यकार आख्यानकारहरूलाई र हाम्रो वर्ग अर्थात् अरू सम्पूर्ण कलम चलाउने मित्रहरूलाई हाम्रो संस्कार संस्कृति, यो गुरुङहरूको संस्कार संस्कृति, आदिवासी जनजातिहरूको संस्कार संस्कृतिलाई अझ केलाउने, अझ यो 700 वर्ष खोला सोथरामा आएपछि थियो। इतिहासलाई हेर्दा अघि माया नानीले भने जसरी नै यसलाई साफुती घाल्सादेखि आज थुप्रै ठाउँहरूमा बसाइँ सर्दै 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 आएको त्यो पेमा, त्यो वेदमा, त्यो शास्त्रमा भनिएको छ मानव सभ्यताको विकासक्रम सुरु हुने बेलादेखिको त्यो हाम्रो पुरोहित गुरुहरूले पढ्ने शास्त्र पेमा चाहिँ वेदमा चाहिँ के भन्छ त भन्दाखेरि यो मानव सभ्यताको विकासक्रम सुरु हुने बेलादेखिको पढ्नुहुन्छ उहाँहरूले। आकाश र पृथ्वीको उत्पत्ति भएकोदेखिको पढ्नुहुन्छ। त्यो पढ्नेको आधारमा त्यो पढ्दै आउँदा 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 खोला सोथरामा आइसकेपछि त विकसित रूपमा त्यो संस्कार संस्कृतिको अभ्यास गरिरहेको डाक्टर पोलबहादुरज्यूले भन्नुभएको जसरी सामूहिक रूपमा खेतीपाती गर्ने, हिजो त जङ्गल जङ्गलमा हिँड्दाखेरि त्यस्तो सामूहिक रूपमा थिएन। त्यो धेरै समयपछि कृषि युगमा प्रवेश भइसकेपछि र संस्कार संस्कृतिलाई पनि आधुनिक हिसाब किताबले र सबैजना मिलेर त्यसलाई वैज्ञानिक हिसाब किताबले अलि राम्रो प्रकारले त्यो संस्कारलाई, त्यो आत्मालाई त्यो परमात्मासँग अर्थात् बितेर गएको जसको अर्घुङ गरिसकेको हुन्छ त्यसको आत्मासँग मिलाउने हाम्रो वेद शास्त्र पेरहेको हुन्छ र त्यहाँसम्मको कोट्याउनु भयो। अब म अनुरोध गर्न चाहन्छु हाम्रो तीर्थ सरलाई, सम्भवतः हामीले कलम चलाउन सक्दैन, हामी अनपढ मान्छे। म पनि भारतीय सरकारमा 24-25 वर्षसम्म जागिर गरेर आएको भएपछि म 26 सालतिर एसएलसी दिएको हुन त, तर उहाँले अझै प्रयास गरेर मेरो निवेदन हो, हामी जस्तोले गरेर हुँदैन, पोलले गर्नु पर्यो, उहाँले गर्नु पर्यो, त्यसो गरेर अझै जनमानसमा त्यो बौद्धिक हिसाब किताबको आँखाबाट त्यो हाम्रो इतिहास भनौँ, वंशावली भनौँ, वेदशास्त्र भनौँ, अर्थात् हाम्रो त्यो अत्यन्तै पुरानो ती चिजहरू चाहिँ बौद्धिक वर्ग माझमा पुर्याउने प्रयास गर्नुभयो भने अझै ठुलो। यसलाई विभिन्न कोणबाट हाम्रो अपेक्षा चितवनमा कहाँको साहित्यकारहरूको पनि जमका भेट गरेर कहाँको यो हिउँको_गीत यसो गर्न लागेको भन्ने जमात पनि नभएको होइन, तर हाम्रो संस्कारसँगै मिल्दोजुल्दो छ है भनेर प्रष्टीकरण दिएर चितवनमा यो संस्थाले तमू प्ये ल्हु संघ भन्ने संस्थाले चाहिँ आयोजना गरेको, आयोजना गर्ने आयोजकहरूलाई विशेष विशेष धन्यवाद दिँदै अत्यन्तै बौद्धिक महत्त्वपूर्ण कार्यहरू थाल्नु भएको छ र हाम्रो आख्यानकारज्यूलाई पनि धेरै धेरै धन्यवाद।